आजको बैठक आरम्भ गरौँ। मान्य सदस्यहरू, सचिव कृष्णहरि सर, सचिवज्यू, अब हाम्रो यो लेखा समितिको निर्वाचन पश्चात पहिलो बैठकमा यहाँहरू सबैलाई स्वागत पनि गर्न चाहन्छु। सँगसँगै एउटा सहमतीय पद्धतिलाई अँगाल्दै दलहरूले सुझबुझका साथ सहमतिमा निर्विरोध चाहिँ के छ भने सभापति निर्वाचित गर्नुभएकोमा सम्पूर्णमा धन्यवाद तथा आभार पनि व्यक्त गर्न चाहन्छु। आज विशेष त गणतन्त्र दिवसको दिन हाम्रो पहिलो बैठक बसेको छ। यो पनि गणतन्त्र दिवसको नि सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो समितिको बैठकमा सभापतिको रूपमा त मैले धेरै कुरा के गर्ने, तपाईँहरूले नै धेरै समितिका सदस्यहरूको नै यो समिति कसरी लिएर जाने भन्ने कुरामा रोल रहन्छ। आजको बैठकको एजेन्डा विशेष गरी दुईवटा यही शुभकामना आदान प्रदान पनि गरौँ। सँगसँगै अब हामीलाई महालेखाको दुईवटा प्रतिवेदन, पाँचौँ र छैटौँ प्रतिवेदन समितिमा छलफल नभएको अवस्था छ। त्यो दुईटै प्रतिवेदनहरू छलफल गर्नुपर्ने र सँगसँगै सरकारले सार्वजनिक वित्तको क्षेत्रमा चाहिँ के छ भने भए गरेका कामहरूको बारेमा बेला बेलामा क्वेसनहरू पनि उठिरहेका छन्, पत्र पत्रिकामा नि आइरहेका छन्, सदनमा नि कुरा उठिरहेको छ र पब्लिकले पनि केही कुराहरू भनेका छन्। ती कुराहरू चाहिँ के हो भने समितिमा कुरा उठ्दैमा त्यो चाहिँ के छ भने यही हो भन्ने नभनौँ, तर समितिले बदमासी भएको छैन भने पब्लिकलाई बुझाउने, त्यो चाहिँ के छ भने नेगेटिभ लेख्नेहरूलाई बुझाउने, क्लियर गर्ने पनि हो। समितिले त्यसलाई क्लियरेन्स पनि गरिदिन्छ। यदि बदमासी भएको छ चाहिँ के छ भन्दाखेरि वित्तको दुरुपयोग भएको छ भने समितिले औल्याउने पनि काम गर्छ र त्यसमा चाहिँ के छ भने हामी सबै लागौँ। बागमती प्रदेशको यो चाहिँ के छ भने सार्वजनिक लेखाको क्षेत्रमा अत्यन्त सही सदुपयोग गराएर लिएर जान सक्यौँ र ठिक ट्र्याकमा सरकारलाई ठिक ढङ्गमा हामीले खर्च गराउन सक्यौँ र बेरुजोहरूको मात्रा घटाउन सक्यौँ र सरकारले गरेका कामहरूलाई पनि निगरानी गर्न सक्यौँ भने समग्र बागमती प्रदेशको नै पर्फर्मेन्स राम्रो देखिने कारणले गर्दा आज यही विषयमा चाहिँ के छ भने छलफल गरौँ। विशेष त हाम्रो चाहिँ अब भावी कार्ययोजना, आज शुभकामना आदान प्रदान तथा भावी कार्ययोजना यो दुईवटा मात्र एजेन्डा हामीले राखेका छौँ र सँगसँगै अब यो दुईवटा समितिको मिटिङ बस्नुपर्ने र हाम्रो कार्ययोजना आइसकेपछि कार्ययोजना मुताबिक अलि बढी नै बैठक बस्नुपर्छ जस्तो लाग्छ। त्यसको लागि पनि हामी तयारी भएर अलिकति दिन चाहिँ बढाएर बरु बढी घन्टा छलफल गरौँ र धेरै दिन बैठक बस्नुपर्ने नै हुनसक्छ। त्यही अनुसार हामी कार्ययोजना पनि आजको छलफलबाट बनाऊँ भन्ने प्रस्ताव गर्दै फ्लोर ओपन गर्छु। हस्, धन्यवाद।
मान्यज्यूहरू नमस्कार। मैले दिएको हजुरहरूलाई जुन छ त्यस मैले हाइलाइट गरिदिएको छु, हामीसँग सम्बन्ध त्यसले राख्छ है। अहिले हाइलाइट गरेको मात्रैलाई हामीले हाम्रो समितिसँग सम्बन्ध भएकाले मैले हाइलाइट गरेर राखेको छु हजुरहरूलाई।
सचिव मान्यज्यूहरू, सचिवज्यू, अब यो कार्ययोजना चाहिँ हामीले एउटा खाका कोरेर ल्याएको भएदेखि त्यसमा छलफल गर्न सजिलो हुन्थ्यो। के के गर्ने भनेर सचिवले अलिकति होमवर्क गरेर त्यसै एउटा कार्ययोजना यस उप चाहिँ हामीले यो चाहिँदैन। कार्ययोजनाको चाहिँ एउटा खाका जस्तो अलिकति हल्का यो यो गर्दा के होला भनेर एउटा कन्सेप्ट ल्याएको भएदेखि त्यो उप चाहिँ यसो यसो गरौँ न त भन्दाखेरि चाहिँ ठ्याक्क सजिलो हुन्थ्यो। अहिले चाहिँ अब कार्ययोजना भन्यो, ब्लाइन्डली बसियो, के गर्ने के गर्ने। यो कार्ययोजनामा चाहिँ लगभग हामीले गर्न खोजेको के र अब चाहिँ त्यसमा चाहिँ के के काम कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ अलिकति त्यसकै बारेमा डिस्कसन गर्नुपर्ने होला।
बोलौँ। सभापतिज्यू लगायत मान्यज्यूहरू, अहिले भर्खरै पूर्ववत मान्यज्यूले भन्नुभएको कुरासँग सहमति राख्दै यो अहिले सचिवज्यूले जुन दिनुभयो नि कागज, अब यसमा चाहिँ के छ भने समितिका बैठक 16वटा बैठक बसिएको, विगतमा 16 पटक बैठक बसिएको भनिएको छ, दुईवटा उपसमिति गठन पनि भनिएको छ। तर अब एउटा समितिले त उपसमितिले चाहिँ नि प्रतिवेदन समेत प्राप्त भएन भनेको छ। विगतमा कसरी खालि बैठक बस्नका लागि मात्र बसिने हो, अनुहार देखाउन मात्रै यसो गरेर बस्ने हो भनेदेखि त यसको कुनै औचित्य भएन। अब विगतका कुरालाई हामीले कमी कमजोरी, विगतमा भएका कमी कमजोरीलाई केलाएर यो वर्ष हामीले डे वानदेखि नै अहिले भरत मान्यज्यूले भने जस्तै एउटा खाकै बनाएर हामीले चाहिँ नि सेड्युल वाइज यसो यसो गर्ने भन्ने हिसाबले चाहिँ नि गर्नुपर्ने। अब यो विशेष गरी यो हामीले चाहिँ नि यो सचिवालयले यो दिएको भन्दा पनि मैले चाहिँ नि के छ भने सानो यो महालेखाले औल्याएका प्रतिवेदनहरू विगतको चाहिँ जुन जब बसेन यो समिति पछिको चाहिँ नि नबसेको दिनदेखिको महालेखाले औल्याएका प्रतिवेदनहरूमा लेखा समितिले हेर्नुपर्ने जुन चाहिँ नि कार्यक्षेत्र छ त्यसको पनि प्रतिवेदन प्राप्त भयो भने कहाँ कहाँ चाहिँ नि हामीले बजेट विशेष गरी हेर्ने त हामीले बजेट कहाँ कहाँ चाहिँ नि दुरुपयोग भएको छ होइन, कहाँ कहाँ चाहिँ नि तपाईँ बेरुजु देखिएको छ त्यसको उप हामी छलफल गर्ने हो। विशेष गरी त्यसमा छलफल गरेर स्थलगत निरीक्षण लगायतका चाहिँ नि त्यहाँका चाहिँ नि पदाधिकारीहरूलाई समेत एउटा चाहिँ नि कानुनको दायरामा ल्याउनु पर्ने कुराहरू छन्, त्यसमा हामी संलग्न हुनुपर्ने हो। अब यो चाहिँ नि खालि प्रतिवेदनमा यसो यसो भयो भनेर विगतको कुरा मात्रै आयो कि एकदम सानोमा आयो। हामीले कहाँबाट सुरु गर्ने त्यो चाहिँ अलिकति तपाईँहरू अनुभवी मान्यज्यूहरू पनि हुनुहुन्छ र सचिवज्यूहरूले चाहिँ नि हाम्रो कृष्णहरि सरलाई अलिक बढी थाहा होला, विगतमा पनि तपाईँ चाहिँ नि सधैँभरि बसिरहनु भएको समितिका बैठकहरूमा, त्यसले गर्दाखेरि तपाईँले अलिकति दिशानिर्देश यसो गरिदिनु भयो भने हामीलाई पनि अनि अगाडि बढ्नलाई सजिलो होला। धन्यवाद, नमस्कार।
अब यसमा चाहिँ दुईचोटि भएको मान्यज्यू हाम्रो बसन्त मान्यज्यू हुनुहुन्छ, त्यो पनि भयो। अब मेन कुरो चाहिँ कार्यालय टिमले अलिकति उहाँले भनेको पनि थप के हो भन्दाखेरि मेरो चाहिँ त्यो हाम्रो जुन यो अडिटको प्रतिवेदन छ नि त्यसले कुन कुन कुरामा बेरुजो, यो यो कुरामा यस्तो बेरुजो औँल्याएको छ, यो यो कुरामा यस्तो आछ, अब यस उप के भनेर त्यो एउटा खाका आएको भएदेखि चाहिँ अब हामीले त्यो योजनाहरू उप चाहिँ स्थलगत निरीक्षण गर्ने हो कि कागजपत्र मगाउनु पर्ने हो कि त्यसको लागि कसरी जाने हो, त्यो कामको थालनी गर्नलाई नै अलिकति चाहिँ एउटा त्यो खाका चाहिँ अलिकति होमवर्क गरेर लिएर आउनु पायो भएदेखि चाहिँ अलि सहज हुन्थ्यो बैठकलाई भन्ने कुरा नै हो। लगभग फेरि यसो यसो गरेर ती नै आइपुग्यो कुरो चाहिँ। फेसिलिटेट गर्ने केही कुरा छ भने त राख्दा सजिलो होला।
पहिला कुरो सुन्नै पऱ्यो कि त्यत्तिकै यहाँ के को लागि बसेको भन्ने कुरो
मान्य सभापतिज्यू,
बैठक त के को लागि?
मान्यज्यूहरू, सबैभन्दा पहिला त म सभापतिज्यूलाई यो पहिलो बैठकै हो नि हैन, पहिलो बैठक भएको कारणले सभापति निर्वाचन हुनुभएकोमा म बधाई दिन चाहन्छु र समितिमा आउनुभएका, यस समितिमा प्रदेश सभाको बैठकबाट आउनुभएका मान्यज्यूहरूलाई पनि स्वागत गर्न चाहन्छु र गणतन्त्र दिवसको उपलक्ष्यमा आज उपलक्ष्य दिन पनि भएको कारणबाट सबै शुभकामना दिन चाहन्छु। म यहाँ मैले धेरै पहिलाको पनि थोरै अनुभूति म राख्न चाहन्छु। पहिलाको चाहिँ समितिले के गरेको थियो भन्दाखेरि यो अहिले दोस्रो प्रदेश सभा आइसकेपछि सभापतिको निर्वाचन नभएका कारण समितिको बैठकहरू प्रभावकारी नभएर सामान्यतया बैठकै पनि बस्न त्यति नसकेको र महालेखा परीक्षकको प्रतिवेदनलाई केही अगाडि बढेको अवस्था थिएन। त्योभन्दा अगाडि 5 वर्षको अन्तिमसम्ममा चाहिँ उहाँले हतार हतार गरिकन, मानिसहरूलाई थाहा छ, एकदमै हतार हतार गरिकन महालेखा परीक्षकको प्रतिवेदन आएका प्रतिवेदनलाई टुङ्ग्याएर गएको अवस्था थियो। यो कुरा चाहिँ हाम्रो गौरवको विषय पनि, अरू प्रदेशले पनि हामीले यो कुरा थाहा पाएर ए कसरी गर्यो, के गरी गरेको यो भनेर भन्दाखेरि यो सार्वजनिक लेखा समितिको एकदम प्रभावकारी राम्रो थियो हाम्रो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यो कसरी भएको छ थियो भन्दाखेरि चाहिँ यो अहिले वितरण भएको कुरा चाहिँ प्रदेश सभा सचिवालयकोसँग सम्बन्धित मात्रै विषयवस्तु भयो, यो एउटा पार्ट मात्रै हो, यसमा त खासै त्यस्तो केही पनि विषयवस्तु छैन। यो सबै मूल प्रतिवेदन एउटा मूल, अब दुईवटा, अहिले दुईवटा आयो होला कि जस्तो लाग्छ, दुईवटा आएको मध्ये सुरुबाट स्टार्ट गरेर त्यो सुरुकै प्रतिवेदनको सबै प्रतिवेदनमा औँल्याएका विषयवस्तुहरूलाई चाहिँ हामीले निर्कुल गर्दै जानुपर्ने हुन्छ। निर्कुल गर्ने क्रममा पहिला चाहिँ उपसमितिहरू गठन गरेको थियो। यो यसो कतिवटा उपसमिति गठन गर्ने भन्ने कुराहरू आफै छलफल गरेर अब त्यो विषयवस्तु कति छ, के विषयवस्तुसँग सम्बन्धित भएर वा मन्त्रालयसँग सम्बन्धित भएर कामको बिर्जुको भोलम हेरेर त्यो चाहिँ उपसमिति गठन गरेर हुन्छ कि वा समितिले सधैँ प्रभावकारी मिटिङहरू राखेर अगाडि बढ्ने भन्ने कुरा पनि हुन्छ। मेरो आफ्नो विचारमा उपसमिति बनाउँदाखेरि पनि हुन्छ, नबनाउँदाखेरि पनि हुन्छ, तर प्रभावकारी ढङ्गले समितिको बैठकहरू चाहिँ बस्नुपर्ने हुन्छ। त्यसमा उपसमिति बनाउँदाखेरि चाहिँ यो सबै कुराहरू सभापतिज्यूलाई त्यो धेरै थाहा नहुने अवस्था पनि हुन्छ। त्यो कारणले गर्दाखेरि सबैभन्दा राम्रो चाहिँ उपसमिति नबनाइकन होइन, सम्भव भएन भने उपसमिति बनाएरै भए पनि यो काम चाहिँ सम्पन्न गर्नुपर्छ, दुईवटा प्रतिबन्ध सम्पन्न गर्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ महालेखा परीक्षकको पदाधिकारी पनि आउनुहुन्थ्यो, समितिमा आउनुहुन्थ्यो। आउँदाखेरि अनि मन्त्रालयका पदाधिकारीलाई बोलाएर तीको ती त्यसको टुङ्गो लाउने कामहरू भएको थियो। उहाँहरूसँग त्यसको लिखित मागेर, यसका पुष्ट्याइहरू मागेर, त्यसका बेरोजुमा औँल्याएका विषयवस्तु त्यसलाई फर्चर गर्ने, त्यसलाई निराकरण गर्ने उपायहरू लिखित मागेर, बैठक बसेर लिखित मागेर अनि पछि त्यो यहीँ छलफल मन्त्रालयका मन्त्रीज्यूलाई बोलाएर, सचिवलाई बोलाएर त्यो चाहिँ हाम्रो निर्कुल भएको अवस्था थियो। त्यसमा चाहिँ एउटा कुरा हामीले याद गर्नुपर्ने हुन्छ, समितिले हामीले बोलाएको पदाधिकारी जस्तै मन्त्रीज्यूलाई बोलाउने हुन्छ, हामीले सचिवज्यूलाई बोलाउने हुन्छ, उहाँहरू अलि बढी स्केप गर्न खोज्ने जस्तो खालको अवस्थाहरू पनि देखिएको थियो पहिला। त्यो चाहिँ यथासम्भव सचिवज्यू नै आउनुपर्ने, मन्त्रीज्यूको त आफ्नो अब अवस्थाहरू हुनसक्छ, हरेक हिसाबको परिस्थिति हुनसक्छ, यथासम्भव मन्त्रीज्यू पनि आएर र सचिवज्यू अनिवार्य हिसाबले उपस्थित भएर त्यो चाहिँ अगाडि बढाउँदाखेरि यसले प्रभावकारी लिन सक्छ भन्ने कुरा म राख्न चाहन्छु। यो विषयवस्तु रह्यो महालेखा परीक्षकको प्रतिवेदनको विषयवस्तुमा भयो र अरू समितिका अरू एजेन्डाहरू एकपटक एउटा बैठक राखेर के के विषयमा हामीले अध्ययन अनुसन्धान गर्ने त भन्ने अलि यो प्रतिवेदनभन्दा बाहिरी विषयमा पनि हामीले एजेन्डाहरू तय गरेर हामीले काहीँ अनुगमन गर्नुपर्छ कि अथवा के गर्नुपर्छ ती कुराहरू अनुगमन गर्ने कुरा छ भने अनुगमन गर्ने क्रममा चाहिँ हिजो सभामुखज्यूले हाम्रो समितिका सचिवलाई पनि भन्नुभएको छ, अनुगमन गर्नुभन्दा पूर्व, निर्णय गर्नुभन्दा पूर्व समितिको सभापतिज्यूले सभामुखजीसँग एउटा प्रारम्भिक परामर्श गरेर गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा हिजो मात्रै भन्नुभएको छ। त्यो कुरा मैले राखेँ। अनि त्यसरी अगाडि बढौँ। यो चाहिँ यसलाई यो यहाँ सङ्ख्या हेर्दाखेरि मलाई ठ्याक्कै उल्टो लाग्छ कि हजुर, सबैभन्दा कम मान्यज्यूको सङ्ख्या 18 सायद यहाँ होला, अनि केन्द्रमा चाहिँ नि सबैभन्दा बढी सदस्य सङ्ख्या हुन्छ यो सार्वजनिक लेखा समितिमा। सबैको आकर्षणको बिन्दु पनि सार्वजनिक लेखा समितिमै हुन्छ। अब कति आकर्षण गर्ने कति विकर्षण गर्ने भन्ने कुरा त सचिवालय, समिति सचिवज्यू, मान्यज्यूहरू, सभापतिज्यूको सक्रियता, यसमा खोज तलासका विषयवस्तु, यसका अनुगमनका निगरानीका विषयवस्तुहरूले भर पर्ने कुरा हुन्छ। यो चाहिँ यसलाई सबैभन्दा बढी प्रभावकारी बनाएर यसलाई सशक्त बनाउनुपर्छ भन्ने कुरा मेरो हुन्छ। र म सचिवालयको तर्फबाट सचिवको हैसियतबाट गर्नुपर्ने कुराहरू म सधैँभरि अग्रसर हुन्छ। सधैँभरि यो बैठकमा अहिले नयाँ नयाँ भएर म आएको अवस्था हो। अब सचिवलाई पनि केही गाइडलाइन होला भनेर अवस्था परेको अवस्थामा म नजिकै हुन्छु, त्यो कुरा छँदैछ, त्यो केही कुरा भएन।
र यसलाई चाहिँ सबैभन्दा पहिला अब सुरुवात कताबाट गर्ने भन्ने कुराहरू पहिला एजेन्डाहरू पनि तयार गरौँ। एउटा मिटिङबाट एजेन्डाहरू तयार गरौँ, अर्को मिटिङबाट यो महालेखाले औँल्याएका पुरै सिँगै प्रतिवेदनहरूलाई चाहिँ कपी गरेर मान्यज्यूसँग अब पहिला वितरण भएको हो, अहिले छैन भने त्यसलाई कपी गरेर हुन्छ कि के गरेर हुन्छ कि त्यसलाई पार्सियल हिसाबले एउटा मन्त्रालय यो दुई तिनवटा मन्त्रालयको तिन चारवटा मन्त्रालयको कसरी गर्न सकिन्छ त्यो चाहिँ सबैलाई वितरण गरेर यो चाहिँ बढ्नुपर्छ। र विज्ञको हिसाबमा हामीले महालेखा परीक्षकको पदाधिकारीलाई आमन्त्रण गरेर सोधेर कतिपय अवस्थामा के पनि भएको थियो भन्दाखेरि लाइभै हामीले टेलिफोनबाट त्यो बेलामा जुमबाट पनि उहाँहरूसँग परामर्श लिएर एउटा कुनै विषयमा के गर्न सकिन्छ भन्ने कुरा परामर्श लिएर गर्न सकिन्छ। र महालेखा परीक्षकज्यूहरूकोसँग त्यहाँ पदाधिकारीसँग छलफल गर्दाखेरि चाहिँ के चाहिँ हुन्छ भन्दाखेरि हाम्रो समितिलाई अधिकारहरू हुन्छ, धेरै अधिकारहरू हुन्छ। उहाँले असुल उपरै गर्ने भन्ने कुरामा पनि समितिले रिथिङ्क गर्न सक्छ है। केन्द्रमा भएको कुरा मैले यहाँ राखेको कुरा यो असुल उपरै गर्नै पर्छ भन्ने कुरा उहाँहरूको आँखाले देखेको हो नि, अरू आँखा पनि फेरि हुनसक्छ नि त। त्यो चाहिँ औचित्यताको आधारमा, नियमितता, व्यावसायिकताको आधारमा चाहिँ हेर्न सकिन्छ। त्यो कुराबाट समिति अगाडि बढ्नुपर्छ। यसलाई चाहिँ सबैभन्दा बढी प्रभावकारी समितिको हिसाबमा हुनको लागि म शुभकामना दिँदै मैले अहिले यति नै राखेँ। यो सचिवालयको मैले यसो हेर्दाखेरि यहाँ खासै कुराहरू बेरुजु भएको कुरा त्यहाँ देखिँदैन। बेरुजु केही पनि असुल उपर गर्नुपर्ने यति पैसा चाहिँ बेरुजु भयो भन्ने कुरा कहीँ पनि देखिँदैन, छैन। यो अनुगमन गर्नुपर्ने, अनुगमन गर्ने कुरामा अनुगमन गर्ने कुरा एउटा भयो, त्यसलाई पत्राचार गर्ने कुरा हुन्छ, त्यसलाई पत्राचार गरेर चाँडै त्यसको चाहिँ यो कार्यान्वयनको अवस्था कस्तो छ, 2 नम्बर शीर्षकमा कस्तो छ भन्ने कुरा हुन्छ। अब 1 नम्बरको कुरामा 58वटा ऐन बनायो भनेको छ, हाम्रो 78वटा ऐन बनिसकेको छ। यो अलिक पुरानो भएर होला,
78-79 पछिको भेटिएन।
त्यो होला। अनि अरू कुरा केही पनि देखिँदैन। यहाँ 3वटा उपसमिति भनेको कुरो बनायो भन्ने कुरा यसले यहाँ उल्लेखित गरेको छ। यो दरबन्दी चाहिँ अहिले करिब करिब सचिवालयको दरबन्दी अहिले करिब करिब पूर्ति भएको अवस्था छ। यो खासै त्यस्तो कुराहरू छैन भन्ने कुरा म राख्दै म बिदा हुन्छु। धन्यवाद।
मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, प्रदेश सभाका सचिवज्यू, समितिका सचिवज्यू लगायत कर्मचारी साथीहरू, सबैलाई अभिवादन एवं नमस्कार। सर्वप्रथम यो समितिको यो औपचारिक दोस्रो बैठकमा यो समितिको सभापतिमा सर्वसम्मत रूपमा निर्वाचित हुनुभएका सभापतिज्यूलाई हार्दिक बधाई एवं कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामी गणतन्त्र दिवस, 17औं गणतन्त्र दिवसको अवसरमा यो बैठक बसिराखेका छौँ। एकदमै राम्रो सुखद दिनमा हामी यो बैठक बसिराखेका छौँ। त्यो सन्दर्भमा पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। मूलत आज यो बैठक बसिरहँदाखेरि मेरो लागि पनि यो चाहिँ सार्वजनिक लेखा समिति यो नयाँ अनुभव हो। अगाडि चाहिँ म यो शिक्षा स्वास्थ्य तथा कृषि समितिमा बसेर काम गरेको एउटा अनुभव फेरि अलि फरक खालको यो कामको जुन प्रकृतिका हिसाबले अलिक फरक खालको छ। तर पनि अब संसदीय समितिहरूको काम कारबाही को जुन रूपहरू उस्तै उस्तै नै हुन्। अब यहाँनिर खास गरिकन यो सुशासन कायम गर्ने कुरा र वित्तीय अनुशासन कायम गर्ने कुरामा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने यो एउटा समितिको रूपमा हाम्रो यो समिति रहेको छ। अहिले समग्रमा नेपालको राजनीतिमा आम रूपमा एउटा चर्चा हुने, प्रश्न उठ्ने विषय भनेको सुशासनकै विषय हो र त्यो बारेमा हामीले बागमती प्रदेश सरकारलाई सही दिशामा लाने कुरा र उठेका प्रश्नहरूको निरूपण गर्ने एउटा जिम्मेवारी हाम्रो समितिमा छ जस्तो मलाई लाग्छ। त्यस हिसाबले अब पहिलो कुरो त हाम्रो जुन यो समितिको अघिल्लो प्रतिवेदन, वार्षिक जुन प्रतिवेदन छ, त्यो प्रतिवेदन हामीले प्राप्त गर्न सक्यौँ भने रेफरेन्सको रूपमा त्यसलाई हामीले अध्ययन गर्न पाउँछौँ। प्रत्येक संसद यो सदस्यहरूले अघिल्ला प्रतिवेदनहरू उपलब्ध भएसम्म, जस्तै 5वटा प्रतिवेदन त अगाडि आएको छ वार्षिक प्रतिवेदनहरू, त्यसमा उपलब्ध हुन सक्ने जति प्रतिवेदनहरू हामीले प्राप्त गर्न सक्यौँ भने, त्यसलाई चाहिँ हामीले अध्ययन गर्न पायौँ भने हाम्रो यो समितिको कामलाई प्रभावकारी रूपमा अगाडि बढाउन सजिलो हुन्छ कि जस्तो लागेको छ। त्यस सँगसँगै यो जुन सङ्घीय संसदको सार्वजनिक जुन लेखा समिति छ त्यसको प्रतिवेदन पनि हामीले प्राप्त गर्न सकिएको अवस्थामा कम्ती पनि कम्पेयर गरेर हामीले त्यहाँ के कस्तो गतिविधिहरू भएको छ र कस्ता कस्ता विषयहरू छलफल भएका छन्, निष्कर्षहरू कसरी निकालेका छन् र निकालेका निष्कर्षहरूलाई कार्यान्वयन तहमा कसरी लगेका छन्, त्यो बारेमा हामीले जानकारी प्राप्त गर्नका लागि सजिलो हुन्छ जस्तो मलाई लाग्यो। र अर्को कुरा भनेको खास गरिकन यो समितिसँग जुन कार्यक्षेत्र रहेको टिओआर जुन छ यो समितिको, त्यो टिओआरभित्र रहेर विज्ञ व्यक्तित्वहरूलाई बोलाएर हामीले एटलिस्ट 2 दिने अभिमुखीकरण कार्यक्रम गर्न सक्यौँ भने त्यसबाट पनि हामीलाई धेरै कुराहरू गाइडलाइन्सको रूपमा प्राप्त हुन सक्छ। बरु त्यसलाई एकदमै न्यून खर्चमा, अब समिति आफैमा होइन एउटा चाहिँ यो वित्तीय अनुशासन कायम गर्ने समिति भएको कारणले गर्दा बरु यही कार्यालयभित्रै अथवा चाहिँ खर्च कम हुने ठाउँमा हामीले 2 दिनको एउटा अभिमुखीकरण कार्यक्रम विज्ञ व्यक्तित्वहरूलाई बोलाएर गर्न सकियो भने त्यसबाट धेरै कुराहरू हामीले चाहिँ सिक्न सक्छौँ र हामीले त्यसलाई चाहिँ लागू गर्न पनि सक्छौँ व्यवहारमा भन्ने मलाई लाग्छ। र अर्को यो जुन अब हाम्रो टिओआरभित्र अब महालेखा परीक्षकको प्रतिवेदन जुन कुरा छ त्यो सँगसँगै अब पत्र पत्रिकामा आउने विभिन्न समाचारहरू त्यसको अब आवश्यकता औचित्यका आधारमा ती विषयहरूलाई हामीले अब छलफलको विषय बनाउने नै भयौँ र सँगसँगै हामीलाई देखेको लागेको विषयहरूमा पनि छलफल गर्ने र त्योसँग सम्बन्धित रहेर सम्बन्धित तालुकदार कार्यालयका होइन अब चाहिँ व्यक्तित्वहरूलाई बोलाएर हामीले छलफल गर्ने जुन सन्दर्भ हाम्रो सचिवज्यूले पनि अघि राखिसक्नु भएको छ, त्यो अनुसार अगाडि बढ्न सक्यौँ भने हामी चाहिँ सफल हुन सक्छौँ जस्तो लाग्छ, हाम्रो उद्देश्य प्राप्त हुन सक्छ। र अहिलेलाई मैले यिनै कुराहरू मात्र मैले राखेँ, यो अनुसार चाहिँ अगाडि बढाउँ भन्ने आग्रह छ। धन्यवाद।
सभापतिज्यू, मान्यज्यूहरू, प्रदेशसभाका सचिवज्यू, समिति सचिवज्यू र कर्मचारी साथीहरू, सम्पूर्णमा सर्वप्रथम त आज गणतन्त्र दिवसको दिन, गणतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना र हाम्रो यो समितिको पनि पहिलो बैठक रहेको हुँदा सभापतिज्यू लगायत सम्पूर्ण मान्यज्यू र यो होल टिमलाई नै धेरै शुभकामना र हामी सफलतामा पुग्नेछौँ भन्ने खालको पनि भगवान् पशुपतिनाथसँगै कामना। अब धेरै कुराहरू हामीले अहिले कस्तो भन्दाखेरि यो समितिको चाहिँ हामी छलफलमा बस्यौँ, बसिराख्दाखेरि हामी मान्यहरू नै सबै यो फर्स्ट टाइम र फर्स्ट मिटिङ पनि भयो। त्यो हुँदाखेरि अलिकति यहाँ ठ्याक्क आउँदाखेरि एउटा प्रतिवेदन पेस गरे जस्तो भयो, तर प्रस्तावनाको रूपमा आज हामी के के विषयमा छलफल गर्ने भनेर प्रस्तावनाको रूपमा चाहिँ आएन। त्यो नआउँदाखेरि हामी अलिकति झन् अन्यलमा परेको जस्तो पनि भयो, किनकि यो चाहिँ प्रतिवेदन पेस गर्नको लागि चाहिँ बरु दुईवटा तिनवटा बैठकहरू बसिसकेपछि चाहिँ हामीलाई सहजी हुन्थ्यो। र अर्को कुरा बरु आजको छलफलमा विशेष गरी मैले सभापतिज्यू र सचिवज्यूलाई पनि अनुरोध गर्न चाह्यो, हामीले यो समिति सञ्चालन गर्नको लागि के कस्तो भूमिकाहरू गर्न सक्छ भनेर एउटा प्रशिक्षणको कुराहरू गरौँ। पहिला हामीले कहिले गर्ने प्रशिक्षण, एउटा प्रशिक्षण राख्नु पर्ला, किनकि हामी तयारी पनि हुनुपर्छ यसको लागि। र मूलत मैले बुझेको कुरा, मैले केही कुराहरू हेरेको थियो, सार्वजनिक लेखा समितिका सदस्यको हिसाबले मैले त केही हेर्न पर्ने थियो। त्यो हेर्दाखेरि मैले चाहिँ के पाएको थिएँ भने सार्वजनिक लेखा समितिको काम कर्तव्य र अधिकारभित्र पर्ने कुराहरू के के छ त भन्ने कुराहरू त्यहाँ अध्ययन गर्ने क्रममा अनुगमनका कुराहरू थियो भने प्रतिवेदनका कुराहरू, प्रतिवेदन हामीले लिने या प्रतिवेदन पेस गर्ने कुराहरू, समितिलाई सहजीकरणको लागि उपसमितिका पनि आवश्यकता भन्ने कुराहरू त्यहाँनिर मैले पाइराखेको थियो। बेरोजुका कुराहरू, बेरोजुलाई कसरी चाहिँ सञ्चालन गरिराखेको छ त्यसलाई अनुगमन गर्ने र त्यसका प्रतिवेदन माग्ने र गुणस्तरका कुराहरू अनि त्यो गरेका कामहरूको गुणस्तर के कस्तो छ, हामीले त त्यसको रेकी गर्ने रहेछ कति कुराहरू त, ती कुराहरूलाई चाहिँ हामीले एउटा कन्ट्रोल गरे जस्तो यो यता भइरहेछ है, यो नहोस् भनेर एउटा त्यो तरिकाले गर्दो रहेछ नि। प्रभावकारिता र पत्राचार यी कुराहरूलाई चाहिँ समेट्दो रहेछ। समेट्दाखेरि अब यहाँनिर आयो, अघि भर्खरै हामीले हातमा थामेका यी जुन पत्र आएको छ, यो पत्रमा लेखिराखेको छ कि सार्वजनिक लेखा सम्बन्धी नियम र महालेखा परीक्षकको वार्षिक भन्दाखेरि चाहिँ यसमा के गरेछ भने तपाईँको 16औँ पटक बैठक सञ्चालन गरेर महालेखा परीक्षकमा वार्षिक प्रतिवेदन 68 र 79को 3टा उपसमिति बनिराख्दाखेरि यहाँ फेरि के भयो भन्दाखेरि उपसमिति पनि फेल खाएको अवस्था आयो कि हामीले समितिलाई सहजीकरण होस् भनेर उपसमिति बनाउँछौँ। अब उपसमिति 3 बनाउँदाखेरि एकले त तपाईँको अहिलेसम्म आफ्नो प्रतिवेदनै पेस नगरेको भन्दाखेरि अब त्यसबाट चाहिँ हामी यहाँका बागमती प्रदेशले पाउने के त? जब समिति नै निष्क्रिय बनिदियो, भरोसा गरेको समिति भने त समितिले त्यो समितिले दिने कुरा के हो त? यो बागमती प्रदेशलाई के दिन्छ त? यस्ता खालका समितिहरू हुन्छ, विशेष हामीले चाहिँ प्रतिबन्धै लगाउन पर्ने हुन्छ, बरु के गर्नुपर्ने हो त्यो तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ। अब अर्को कुरा यो जुन पोइन्टै गर्नुभएको छ सचिवज्यूले 3.4 को शिक्षालाई शिक्षा स्वास्थ्य र कृषि समिति नै हामीसँग रहेको समिति हो। यसमा तपाईँको विशेष गरी शिक्षालाई मैले चाहिँ के भन्छु भने मैले हेऱ्यौँ बागमती प्रदेशका विभिन्न हेर्दाखेरि 12 क्लाससम्मलाई दिइराखेको छ स्थानीय सरकारलाई, 12 कक्षासम्मको अधिकार त्यसलाई हेर्ने सबै स्थानीय सरकारलाई दिएको छ। 12 भन्दा माथि तपाईँको सङ्घीय सरकारले पाइरहेछ। बागमती प्रदेशले शिक्षामा पाएको के छ? एउटा कुरा एउटा हेर्नुहोस् है, हामीले फेरि यतिसम्म कि सामाजिक विकास अन्तर्गत पनि शिक्षामा चाहिँ हामीले विभिन्न बागमती प्रदेशको हरेक पालिका पालिका वडा वडामा चाहिँ गर्न पर्ने चाहिँ कामहरू विभिन्न विभिन्न कोणबाट चाहिँ गरिराखेको छ प्रदेशले। तर प्रदेशको आफ्नै फेरि तपाईँको विभिन्न शीर्षकको मन्त्रालयहरू र विभागहरू हुँदाखेरि त्यसमा बरु नगरी हामीले चाहिँ शिक्षामा गरिरहेछौँ, तर शिक्षाको अधिकारबाट हामीलाई वञ्चित गराइराखेको चाहिँ यो कुरा पनि छ। यसका लागि विशेष गरी अहिले शिक्षा हेरिराखेको शिक्षा समितिलाई पनि यसमा तपाईँहरूले चाहिँ के तयारी गरिराख्नु भएको छ? शिक्षा जुन हाम्रो शीर्षकमा छैन, बागमती प्रदेशलाई शिक्षाबाट चाहिँ तपाईँको वञ्चित बनाएको छ। अनि हामी चाहिँ खालि शिक्षालाई यो गर्ने, गुणस्तर गर्ने, यो गर्ने, त्यो गर्ने, यो हो भने अधिकार पाएका जुन सरकारहरू हुनुहुन्छ, दुवै सरकार अधिकार प्राप्त, उहाँहरूले चाहिँ गरेका के त? के गरिराख्नु भएको छ उहाँहरू? हामीले आफ्नोमा गर्न नसकेर हामी आफ्नोलाई बरु ओझेल पारेर आफूलाई जुन चाहिँ अधिकार नपाएको ठाउँमा हामी गरिराखेका छौँ। मेरो भनाइ यो होइन कि शिक्षालाई चाहिँ हामीले हेर्दै नहेर्ने होइन, बागमती प्रदेशले पनि शिक्षाको लागि त केही अधिकार त लिनु पर्यो नि त, हामीलाई नि सुनिश्चित हुनु पर्यो खेल्ने ग्राउन्ड भन्ने कुरालाई पनि शिक्षा समितिसँग चाहिँ एकचोटि यो विषयलाई पनि हामीले हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ। अनि विशेष गरी यो शिक्षामा चाहिँ पोइन्ट गरे पनि त्यहाँनिर कृषि जोडिराखेको छ। यो समिति पनि यो एकै समिति भएको कारणले गर्दाखेरि कृषि अब बर्खा आइराखेको छ र पहिलाको पनि नजिरहरू के कस्तो छ कृषिमा, विशेष गरी अहिले मलको एकदम समस्या हुन्छ। अब किसानलाई मल दिन नपाउँदाखेरि कति मान्यको घरहरूमा चाहिँ, मान्यज्यूहरूको घरहरूमा चाहिँ किसानहरू आएर धर्ना बस्ने यो कुराहरू पनि हामीले सुन्दै आएको, अब भोग्दै पनि आइराखेको। त्यस कारणले गर्दाखेरि यो कृषिसँग नि एकचोटि समन्वय चाहिँ गर्नु पर्ला र पहिलाको प्रतिवेदन मागौँ। विशेष गरी चाहिँ मेरो अनुरोध छ सचिवज्यूलाई, सभापतिज्यू अन्तर्गत सचिवज्यूलाई पनि भन्यो र यही नै हो। विशेष गरी चाहिँ हामीले अहिलेलाई चाहिँ अझै विशेष गरी कति कुराहरू न्युजहरू आइराखेको छ बाहिर बागमती प्रदेशको विषयमा। समिति त बल्ल आज पहिलो बैठक भइराखेको छ। अब हामीले ती न्युजहरू आएकाहरूलाई पनि चाहिँ एकचोटि चाहिँ त्यो न्युजहरूलाई राम्रोसँग हेरेर के हो त यो विषय, त्योतिर पनि ध्यान दिनुपर्ने कुराहरू पनि छ जस्तो लाग्छ। किन भन्दाखेरि हामीले यो समितिले निष्ठाको काम गर्नुपर्छ, कञ्चन काम गर्नुपर्छ भन्ने म चाहन्छु। त्यही नै हो, यति नै हो। धन्यवाद।
अलिकति थप म राखौँ अझै।
अब।
अब खास गरेर हामीले चाहिँ यो आजको पहिलो बैठक भएको हुनाले अलिअलि कता कता अल्मलिए जस्तो फिल भइराखेको छ, त्यसलाई एकत्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अब यो चाहिँ हामीले अब समितिको चाहिँ पहिलो कुरो चाहिँ समितिको दायरा नै बुझ्नु पर्यो होइन, त्यो अनुसार नै अगाडि हामी जाने गरी कार्य थालनी गर्नुपर्छ होला। मलाई लागेको चाहिँ के हो भन्दाखेरि अब हामीले स्टार्टिङ गर्ने हाम्रो स्टार्टअप पोइन्ट भनेको चाहिँ पहिलो कुरो महालेखाको चाहिँ यो प्रतिवेदन हामीले चाहिँ अब हामी सब पहिला दिएको थियो, त्यो कता पुग्यो होला, एक एक कपी त्यो मगाइदिनु पर्ला। र सङ्घीय सरकारले पनि कस्तो गरेको छ उनीहरूको पनि प्रतिवेदन अलिकति हामीलाई भयो भने पहिलो कुरो त्यो अध्ययनबाट एउटा स्टार्टिङ पोइन्ट होला। त्यसपछि त्यसले देखाएका, त्यसले औँल्याएका कुराहरू बेरुजु र त्यो अरू के के कुराहरू त्यहाँ चाहिँ अनियमितताका कुराहरू उठाएका होलान्, अनि त्यसपछि त्यतातर्फ जाने होला। र त्यो त्यसकै आधारमा, आवश्यकताका आधारमा हामीले अनुगमन निरीक्षणको काम पनि अगाडि बढाउनु पर्ला। र अब अहिले खास गरेर अलिकति विवादित देखिएको र फिल्डमा चाहिँ निर्माण सम्पन्न भइसकेका ती बहुवर्षीय चाहिँ कहिले पनि नसकिने त्यो टाइपले पनि बजेट गएको भन्ने कुरो चाहिँ आइराखेको छ। फिल्डमा चाहिँ लगभग काम सकिसकेको ती योजना अझै बहुवर्षीय भएर चाहिँ त्यो बजेट गइराखेको त्यस्तो कुराहरू पनि आएको छ। त्यो कुराहरू र यो विवादित योजनाहरू त्यसको बारेमा पनि हामीले चाहिँ फिल्ड निरीक्षण गर्ने त्यो कुराहरू होला। अनि त्यसपछि अब हामीले चाहिँ अब यो सेक्टर वाइज रूपमा तपाईँको चाहिँ अब यो भौतिक पूर्वाधारको एउटा सेक्टर होला, अरू चाहिँ कृषिमा होला, यो विभिन्न जो जनता समक्ष जाने अनुदानका कुराहरू यो कुन कुन कुरामा मिसयुज भएको कुरा चाहिँ प्रतिवेदनले औँल्याउँछ। अनि त्यसका आधारमा चाहिँ हामीले सेक्टर वाइज जिम्मेवारी दिएर अनि समितिमा ल्याएर छलफल गऱ्यो भनेदेखि चाहिँ अलिकति सहज पनि होला। नभए भनेदेखि हामीले भेगमा कुरा गर्दाखेरि चाहिँ सबैले कतातिरको ध्यान दिने त्यो पनि अप्ठ्यारो हुन्छ। कसैले चाहिँ भौतिक पूर्वाधारको, कसैले कृषिको, एउटा एउटा सेक्टरमा चाहिँ उसले अलिकति गहिरो अध्ययन गरेर ल्याएर चाहिँ त्यसपछि यहाँ समितिमा छलफल गऱ्यो भने चाहिँ त्यो राम्रो होला। नभए भनेदेखि चाहिँ समग्रमा छलफल गर्ने भन्दा कता गर्ने कता गर्ने अहिले आजकै परिवेश सिर्जना हुनसक्छ। त्यसो भएको हुनाले चाहिँ अब त्यसरी जाँदाखेरि उपयुक्त होला भन्ने सुझाव छ मेरो सहजीहरूलाई।
यो अहिले हामीले कहाँबाट सुरु गर्ने भन्ने कुरामै हामी चाहिँ नि एकदम दिग्भ्रमित भयौँ। मलाई लाग्छ यहाँ कतिजना पुराना सुरुदेखि नै यही समितिमा बस्नुभएको मान्यज्यूहरू कतिजना हुनुहुन्छ मलाई थाहा भएन, म सुरुदेखि नै थिएँ है। अब यो विषयमा अब यहाँ आज कृष्णप्रसाद सिलवाल आउनु भएको भए पनि उहाँले केही कुरा बताउनुहुन्थ्यो होला। सुरुमा के भएको थियो भने यहाँ होइन उहाँ लगायत हाम्रो प्रभात माननीयको संयोजकमा सचिवज्यूहरूलाई थाहा हुनुपर्ने, कृष्ण सरलाई थाहा हुनुपर्ने।
उहाँ पनि नयाँ हो।
हाम्रो सुरुमा चाहिँ यहाँ अध्यक्ष नहुँदाखेरि सुरुमा लेखा समितिको दुई तिनवटा बैठक बसेको छ है, ज्येष्ठ सदस्यको आधारमा पनि बैठक बसेको थियो।
ज्येष्ठ सदस्यको।
त्यसमा चाहिँ सबभन्दा पहिला हामीले चाहिँ एउटा कोड अफ कन्डक्ट जस्तो नियमावली बनाउने भन्ने कुरा पनि भएर यहाँ चाहिँ नि माननीय प्रभात तामाङको संयोजकत्वमा अरू 5-7 जना मान्यज्यूहरू रहेर हामीले यहाँ छलफल पनि गरेका थियौँ। त्यसको प्रतिवेदन बस्नलाई दुई तिनचोटि उहाँहरू फेरि छुट्टै कार्यदल बनाएर काठमाडौँमा पनि दुई तिनचोटि भेला गरेर उहाँहरू बस्नु भएको छ। र त्यसमा मान्यज्यूहरूको सुझावको लागि भनेर हामीलाई पनि चिठी पत्र, आज तपाईँ पनि साह्रै इन्द्र मान्यज्यू हुनुहुन्थ्यो क्यारे, त्यसमा चिठी पत्र पनि केही छ भने थप सुझावहरू भनेर उहाँहरूले पठाउनु भएको थियो। त्यसमा पनि संशोधनहरू भएर त्यो मलाई लाग्छ त्यसपछि म बिचमा त म पनि आफू आइनँ, त्यसमा त्यो चाहिँ नियमावली पारित भएको अवस्था पनि छ। त्यो नियमावली आज कसैले पनि त्यो विषय उठान पनि गरेन है, न नियमावली छ एउटा कुरो, पहिलो कुरो नियमावलीको बारेमा पनि आएन। र अहिले तपाईँहरूले दिएको यो समितिको सब हो सब त्यो तपाईँले त्यो कुरा पनि त्यो पनि दिनु भएन क्या, कम्तीमा तपाईँले त्यो सुरुमा बाँड्नु पर्थ्यो नि त सबैलाई होइन। अनि दोस्रो कुरो यो महालेखा प्रतिवेदन तपाईँले दिनुभयो, अब यसमा चाहिँ नि के छ भनेदेखि महालेखा परिषदको पाँचौँ प्रतिवेदन 2079 भनिएको छ, तर त्यहाँभित्रका कुरा हेर्दा 76-77 पछिको अवस्था के हो तपाईँको त्यहाँ उल्लेखै छैन। 77-78 बस्यो कि बसेन, 78-79मा बस्यो कि बसेन भन्ने कुरा छ, त्यो विषयमा पनि छैन। अब पत्रिकामा आएको कुरा गर्ने हो भने तपाईँको सातैवटा प्रदेशमा चाहिँ नि बेरुजुहरू चारैतिर देखिया छन्। बागमती प्रदेशमा केही हदसम्म कमै देखिया छ, सबभन्दा कम त सुदूरपश्चिममा देखिया छ। हामी बागमती प्रदेशका मान्यहरूले बागमती प्रदेशभित्र कन्सन्ट्रेट भएर कुरा गर्नुपर्छ। बागमती प्रदेशको बेरुजुको हेर्दाखेरि गत आएको मात्रै पनि हेर्ने हो भने 1.5 1.15%, 15% देखिएको छ, जुन भनेको तपाईँको 76 करोड 49 लाख रुपियाँ भएको छ है। त्यसकारण चाहिँ नि तपाईँको यो 76 करोड 49 लाखको चाहिँ नि भेरिफिकेसन गरेर, यो त मिडियामा आएको कुरा हो, यसलाई भेरिफिकेसन गरेर यसमा चाहिँ नि कहाँ कहाँ चाहिँ नि अनियमितता भएका हुन् महालेखामा ल्याएका कुराहरू गर्नलाई तपाईँको चाहिँ अलिकति यसमा बसेर होमवर्क गरेर अलिकति केही तयारी गरेर मात्र अर्को बैठक बसौँ, खालि बैठक बस्नको लागि चाहिँ नगरौँ। हामीले दुई चारवटा कुराहरू चाहिँ आज तय गरेर हामी के गर्ने, जस्तो अहिले बसन्त मान्यज्यूले भने जस्तै कम्तीमा एउटा एक्सपर्ट राखेर महालेखाको पनि विगतमा भएका कुरा अथवा पुराना चाहिँ नि बसेका मान्यज्यूहरूसँग पनि एकचोटि कन्सल्ट गरेर कसरी उहाँहरूले कार्यक्रम कसरी सञ्चालन गर्नुभएको रहेछ त्यो कुराको अनुभव सिक्दै अनि सुरु गरौँ भन्ने आग्रह गर्छु। र अब यो अहिले भरत मान्यज्यूले भने जस्तै अनि बहुवर्षीय योजनाहरूका सन्दर्भमा अनुगमन बिना पटक पटक चाहिँ नि बहुवर्षीय भन्यो हामी सबैजना चुप लाग्नुपर्ने बजेट निर्माणको क्रममा छ अहिले। अब यसलाई चाहिँ नि सुरुदेखि नै चाहिँ हामीले त्यसलाई चाहिँ नि तयारी गरेर त्यही अनुसारको सुझाव हामीले दिन सक्यौँ भने फेरि पछाडि गएर हामी पछुताउनुभन्दा अगाडि नै चाहिँ बहुवर्षीय योजना सबभन्दा अहिले चाहिँ के बहुवर्षीय त लागिसक्यो त्यो दिनै पर्छ भन्ने किसिमको चाहिँ नि बजेट गइहाल्ने। उता बहुवर्षीयको अनुगमन के भएको छ, त्यसको काम कति प्रतिशत भएको छ, त्यो आवश्यक हो कि होइन, होइन त्यसको चाहिँ नि त्यसको पनि सुरुदेखि नै पनि हामीले अलिकति अब आज हामी लेखा समितिको के अरे सार्वजनिक लेखा समितिको बसिसकेपछि त्यसकोतर्फ पनि हामीले सचेत गराउने कुरा यो मान्यज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई, मान्य मन्त्रीज्यूहरूलाई सचेत गराउने काम पनि गरौँ। त्यसको लागि पनि एउटा आजको बैठकले केही निर्णयहरू ठोस गरेको पनि गरौँ भन्दै म आफ्ना भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
आवाज त आइहाल्ला, पुग्ला यतिमा। ए हजुर, अब यो सर्वप्रथम त गणतन्त्र दिवसको सबैमा शुभकामना। यो सार्वजनिक लेखा समितिको चाहिँ विषय जहिले पनि विपक्षी दललाई दिने हुन्छ यसको नेतृत्व। यसको पछाडिको कारण चाहिँ सायद मलाई लाग्छ सरकारमा बस्ने सरकारले गरेका निर्णयहरू अथवा कामहरूमा पारदर्शिता भएन भने यसको प्रश्न उठाउने ठाउँ। त्यसैले मलाई चाहिँ के लाग्छ भने यो संसदमा बोल्ने क्रममा मान्यज्यूहरूले धेरै विषयहरू राख्नुहुन्छ, व्यथिति, त्यहाँ भएका चाहिँ कारण के अरे बजेट कार्यान्वयनदेखि लिएर प्रशासनिक कामहरू सुचारू गर्ने क्रममा भएका अनियमितता, ढिलासुस्ती अथवा अनुशासनहीनताका कुराहरू उठाएको हुन्छन्। ती विषयहरू पनि मलाई लाग्छ कम्तीमा यो सार्वजनिक लेखा समितिमा छलफलको विषय बनाउनुपर्छ। अनि मात्रै यो यस्तो खालको बनोस् कि आज विशेष छलफलको व्यवस्था छ, म जसरी पनि पुग्नु पर्यो बैठकमा भन्ने खालको चाहिँ बनाउने गरेर यसलाई यो बैठक त्यसरी राख्नुपर्छ अथवा त्यस्ता विषयहरू उठान गर्नुपर्छ। मलाई लाग्छ अस्ति पनि यहाँ कुरो उठ्यो त्यहाँ, जस्तो कर्मचारीहरूबाट बजेट कार्यान्वयनको सवालमा उनीहरूलाई मन लाए गर्ने नभए नगर्ने, त्यसको कुनै कारण खोल्नु नपर्ने, कोही जिम्मेवार हुनु नपर्ने, सांसदहरू काम बिग्रियो भने नेताहरूले खाए भन्छन्, काम बिग्रेपछि त्यहाँ नेताहरूले गडबड गरे यिनीहरूले पनि कति कमिसन पाउँछन् के पाउँछन् भनेर प्रश्न उठ्ने, अनि त्यसको सबै ताल साँचो जति त्यहाँ कर्मचारी र मन्त्रालयमा हुने, अनि त्यहाँबाट चाहिँ दोष जति हामीले बिहोर्नु पर्ने, त्यही कारणले त्यहाँ कुरा उठ्छन्। अब त्यो विषय चाहिँ अब विपक्षी दलको नेतृत्व भइसकेपछि मलाई लाग्छ यो विषय बनाउनुपर्छ, अनि मात्रै सुशासन दिन सक्ने हुन्छ। सुशासनकै लागि यो सार्वजनिक लेखा समिति हो। अहिले समस्या यहाँ मान्यज्यूले भने जस्तै कतिपय बजेटहरू त्यो अनावश्यक बजेटहरू गएका छन् र त्यसको चाहिँ जथाभावी खर्च गर्ने, कतिपयमा कार्यान्वयन भएका छैनन्, कतिपयमा हाक्का हाक्की घुस मागेको छन्, कमिसन मागेका छन्। जस्तो काम भएको पनि छ, काम नभएको पनि होइन, तर भएको छ, कमिसन मागेर चाहिँ हैरान पारेका छन्। अब त्यहाँ त्यो उपभोक्ता समितिमा बस्नेहरूले विशेष चाहिँ उनीहरूले हामीलाई भन्छन्, हामीले भन्ने ठाउँ कहीँ पनि छैन, भन्ने कहीँ केही पनि छैन। अब भन्यो भने प्रमाण खोज्ने के खोज्नेका कुराहरू गर्छन्। हाक्का हाक्की खातामा गएको पैसाको बारेमा प्रमाणको कुरो हुन्छ? मान्छे मारेको ठाउँमा बोल्दाखेरि चाहिँ चस्मा गवाह भन्छ, अब त देखेर बोलेपछि त्यो साँची बस्दा हुने। घुस खाएका कुरा जनताले भएका कि यो यसले सबै कर्मचारीको आउँदैन, कतिपय कर्मचारीको चाहिँ त्यो काम गराएको जति ठाउँमा सबै ठाउँमा घुस माग्छ, कतिपयको आउँदैन। त नआएको ठाउँ जसले खाँदैन त्यसको त नआउँदो पनि त रहेछ नि, त जसले खान्छ त्यसको आएको छ, आएको कुरो उठाइसक्दाखेरि त्यो विषयहरू बन्ने र आवश्यकता पर्यो भनेदेखि निगरानी धेरै गर्नुपर्ने छ। मैले हाम्रो त्यहाँ अहिले एउटा केन्द्र सरकारकोबाट सञ्चालित त्यो ठ्याक्कै मन्त्रालय तोकेर पनि रहन्छ, त्यो अर्थ मन्त्रालयबाट सिधै हेर्दो रहेछ। त्यो चुरे उत्थान भन्नेको बजेट कार्यान्वयन गर्नलाई के अरे बजेट चाहिँ पुरै खर्च गर्न नसक्ने भयो भन्छ, अनि खर्च गर्न नसक्ने भयो अरे। अब यतिखेर आएर त कुरो उठिरहेछ, विकास भएको छैन, पैसा चाहिँ फ्रिज हुने, पैसा खर्च गर्न सकिन भन्छ। त्यसको पछाडिको कारण केही छैन, उसले त्यो कमिसन मिलाउँदा मिलाउँदै नमिल्या पैसा जति चाहिँ फ्रिज गर्नतिर लाग्ने यस्तो खालको देखिएको छ, यो आएको छ। यस्ता विषयहरू चाहिँ अलि यो मिनी संसद पनि हो, यसमा अलि सशक्त तरिकाले उठाउने हो भने यो बैठकमा हामी जति छौँ त्यति झन्डै झन्डै कहिलेकाहीँ अति आवश्यक बाहेक सबै आउने, यो बैठक चाहिँ ओजपूर्ण अलिकति प्रभावकारी हुन्छ। त्यसैले यो विषयमा चाहिँ सभापतिज्यूले विशेष ख्याल गर्न म आग्रह गर्छु। यहाँ संसदको बैठकमा उठेका विषय पनि टिपोट गरेर यहाँ हामीले विषय बनाएर उठाउनुपर्छ, अनि मात्रै यसले चाहिँ ओझलिन्छ। मैले यति नै राखेँ, धन्यवाद।
सार्वजनिक लेखा समितिका सभापतिज्यू, संसदका सचिवज्यू र समितिका सचिवज्यू लगायत सम्पूर्ण मान्य सदस्यज्यूहरू, अहिले धेरै विषयहरू उठिसकेको छ र सर्वप्रथम आज गणतन्त्र दिवसको सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र पहिलो अघि नै सुरज मान्यज्यूले भनिसकेका छ, सार्वजनिक लेखा समितिको यो पहिलो दोस्रो चाहिँ तपाईँको समितिको सभापति निर्वाचित भइसकेपछि मात्रै दोस्रो हो, तर सार्वजनिक लेखा समितिको बैठक चाहिँ यो दोस्रो होइन। यो सार्वजनिक लेखा समितिले ज्येष्ठ सदस्यको नेतृत्वमा पनि, ज्येष्ठ सदस्यको सभापतिमा पनि विभिन्न उपसमितिहरू बनाएर तपाईँको नियमावली बनाइसकेका छ, नियमावली पास भइसकेका छ, कार्यविधि बनाएर कार्यविधि पास भइसकेका छ। तर अहिले यो भर्खरै हाम्रो समितिको निर्वाचन पश्चात चाहिँ यो दोस्रो हो। समितिको निर्वाचन पश्चात केही सदस्य मान्यज्यूहरू त यो समिति चेन्ज भएको कारणले, समितिमा चेन्ज भएको कारणले यसलाई नयाँ महसुस भइरहनु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूले नियमावली कार्यविधिहरू पाउनु भएको छैन। त्यस कारणले पनि यो बैठक अलिकति अन्यतिर गएको हो कि जस्तो मलाई लागेको छ। यसले गर्दा समितिका सचिवज्यूले यो नियमावली कार्यविधिहरू चाहिँ अलिकति पहिला नै वितरण गरेर र यो बैठकको योभन्दा अगाडि यतिवटा बैठक बसिसकेको छ र ज्येष्ठ सदस्यको सभापतिमा बैठक यसरी बसिसकेको छ, यो निर्णयहरू गरेर गइसकेको छ भन्ने कुरा चाहिँ अहिले पहिल्यै क्लियर गरिदिनु भएको भए यस्तो कुरा अलिकति नआउँथ्यो। तर अलिकति कमी कमजोरी सायद सचिवज्यू पनि नयाँ हुनुहुन्छ, त्यस कारणले पनि यो कुरा देखिएको जस्तो मलाई लाग्छ। अन्य कुरा मैले मेरो कुरा सबैभन्दा पहिलो कुरा बैठक चाहिँ समयमै सुरु हुनु पर्यो। तपाईँको अब एकजना मान्यज्यू आउँदैछ भनेर कुरिया कुर्याइछ, यहाँ समयमा आउने मान्यज्यूको पनि अरू ठाउँमा पनि समय दिएको हुन्छ। यसले गर्दा समयमै बैठक सञ्चालनको लागि म सभापतिज्यू लगायत सचिवज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसपछि यहाँ अघि केही मान्यज्यूहरूले उठाउनु भएको जस्तै यो हो साँच्चीकै यो बहुवर्षीय आयोजनाहरू मन्त्रीज्यूको पुरै लापरवाहीको कारणले पुरै सब के अरे बागमती प्रदेशलाई नै दायित्व बोध गराएर, दायित्व सिर्जना गराएर राखेर अहिले हामीलाई पुरै उठ्ने, बागमती प्रदेशै उठ्नै नसक्ने हिसाबले तपाईँको भारी बोकाएर राखेको छ। त्यो भारी कसरी, के का कारणले, के साँच्चीकै त्यो वास्तविकमै त्यो भारी हाम्रो प्रदेशको लागि, त्यहाँ प्रदेशका जनताको लागि बोकाएको हो कि मन्त्रीज्यूहरूको र त्यहाँभित्र रहेका अरू कुनै कर्मचारी साथीहरूको लापरवाहीको कारणले, उहाँहरूको कुनै निजी स्वार्थको कारणले मात्र त्यो भारी बोकाएको हो कि होइन? र योभन्दा अगाडिको बजेटको विषयमा पनि यसलाई छलफलको विषय बनाउनुपर्छ र त्यहाँको जनताले चाहेको जस्तो बजेट विनियोजन भएको छ कि मन्त्रीकै कुनै मन्त्रीले मात्रै चाहेको र मन्त्रीले आफ्नो निजी स्वार्थ र आफ्नो कार्यकर्ता पालन पोषणको लागि मात्र त्यो बजेट विनियोजन भएको। यो विषयमा पनि एकदम यो सार्वजनिक लेखा समितिले जोरदार एकदम यसलाई छानबिनको विषय बनाउनुपर्छ भन्ने मलाई लाग्छ। मैले अहिले केही कुरा यो गर्न चाहन्छु र यो भर्खरै मेरो आफ्नै निर्वाचन क्षेत्रमा भर्खरै यो केही सिँचाइ मन्त्रालयबाट यो वर्षको बजेट केही बजेटहरू शीर्षकमा गएको छ। त्यो शीर्षकको बजेट टेन्डरको प्रक्रिया गरेर टेन्डरको प्रक्रिया सम्पन्न भइसकेपछि त्यहाँ टेन्डरको प्रक्रिया सिद्धिसकेपछि त्यहाँ टेन्डर गरिएको बाँकी रकम चाहिँ तपाईँको त्यहाँको या मन्त्रीज्यूको दबाब या त्यहाँको कर्मचारी साथीहरूको मिलोमतोमा सिधै, जस्तै म त्यहाँको जनप्रतिनिधि सांसद त्यहाँको बागमती प्रदेशको प्रतिनिधिको रूपमा जनताले पठाएको प्रतिनिधि त म हो नि त, तर त्यो शीर्षकबाट हामीले के सोच्यौँ भने, मैले के सोच्छौँ भने तपाईँको टेन्डर भएको बाँकी रकम चाहिँ सिधै मन्त्रालयमा फिर्ता जान्छ या अथवा कसरी कार्यान्वयन हुन्छ, त्यो विषयको कुरा मैले टेन्डर भएको त्यहाँको कर्मचारी साथीहरूलाई सोद्धाखेरि मैले बुझ्दाखेरि तपाईँको सिधै उपभोक्ता समिति मार्फत बाँकी रकम पनि सिधै उपभोक्ता समिति मार्फत कोही कसैको सल्लाह सुझाव बिना डाइरेक्ट कुनै व्यक्तिको कुनै कर्मचारीको नजिक अथवा कुनै मन्त्रीको नजिकको मान्छेलाई सम्झौता गरेर बाँकी रकमको उपभोक्ता समिति बनाएर पठाएको अवस्थाहरू पनि मैले देखिएको छ। यो मेरो आफ्नै निर्वाचन क्षेत्रको विषयमा। यसलाई पनि यो बजेटलाई त्यहाँको कुनै तपाईँको कार्यालयको प्रमुखले मात्रै त्यो सञ्चालन गर्न सक्ने या त्यहाँकोबाट निर्वाचित जनप्रतिनिधिहरूसँग पनि सल्लाह सुझाव गर्ने, यो तपाईँको यो बजेटमा धेरै लापरवाही देखिएको छ। त्यो कारणले यस्तो विषयमा पनि एकदमै महत्त्व दिएर यसलाई छानबिनको विषयमा पनि को विषय बनाउनुपर्छ। यसको लागि पनि म सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, मान्यज्यूहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। त्यस कारणले मैले के बुझेँ भने मेरो त्यहाँको उपभोक्ताहरूले र अन्य साथीहरूले के भन्यो भने सिधै त्यहाँको कर्मचारी प्रमुखसँग केही साथीहरूको मिलोमतो हुने, सिधै पर्सेन्टको बार्गेनिङ हुने, डिल हुने, त्यसपछि उहाँहरूको पर्सेन्टको डिल मिल्न बित्तिकै स्थानीय तहबाट एउटा सिफारिस लिने र सिधै सम्झौता गरेर चाहिँ तपाईँको काम उपभोक्ता समितिबाट कार्यान्वयन गराउने। तर हामी त्यहाँको जनप्रतिनिधिलाई यो विषयमा कुनै जानकारी नदिने, सूचनै नदिने र सल्लाह सुझाव पनि नदिइकन चाहिँ तपाईँको जहाँ आवश्यकतै नभएको ठाउँमा त्यो उपभोक्ता समिति मात्र काम भइरहेको छ र जहाँ उहाँहरूलाई सजिलो काम गर्न सजिलो हुन्छ, जहाँ तपाईँको माल मेटेरियल सजिलोसँग उपलब्ध हुन्छ, त्यहाँ त्यहाँ चाहिँ उपभोक्ता समिति बनाएर बजेट कार्यान्वयन भइरहेको छ अहिले पनि। यो कुरालाई पनि तत्काल रोक्न पनि म सभापतिज्यू लगायत सम्पूर्ण लेखा समितिको सम्पूर्ण टिमलाई आग्रह गरेर अनुरोध गर्न चाहन्छु। र अघि नै भनिहालेँ, यो कार्यविधि नियमावलीहरू बनिसकेको छ, यसलाई एकचोटि अध्ययन गरौँ, यसलाई रिभ्यू गरौँ, यो अनुसारले हामी बैठक सञ्चालन गरौँ र बैठकलाई एकदमै मर्यादित बनाएर लैजाउँ र बैठक समयमै सञ्चालन गरौँ। र त्यसपछि अघि नै भनिसके उठिसक्नु छ मान्यज्यूहरूले, एकचोटि हामी सबैलाई प्रशिक्षणको पनि जरुरत छ। प्रशिक्षण गर्नका लागि थोरै बजेटै भए पनि हुन्छ, नभए पनि हामी यहाँ नियमित सदनको रूपमा जसरी उपस्थित हुन्छ त्यसरी नै हामी उपस्थित भएर त्यो कार्यक्रमलाई सञ्चालन गरेर सुशासन कायम गरेर जानको लागि पनि आग्रह गर्दै मेरो आफ्नो अहिले यही धन्यवाद।
मान्य सभापतिज्यू, सचिवज्यूहरू, मान्य सदस्यज्यूहरू, यहाँ धेरै मान्यज्यूहरूले आफ्नो कुराहरू राख्नुभएको छ। मलाई चाहिँ के लाग्छ भने सबैभन्दा पहिला यो सार्वजनिक लेखा समिति त्यो धानबारीमा राखेको, गाउँबारीमा राखेको बुखियाचा जस्तो बन्नु हुँदैन, किनभने त्यसले चाहिँ तर्साउने कामहरू गर्छ। यो सार्वजनिक लेखा समिति काम भन्ने चाहिँ तर्साउने मात्रै होइन। बागमती प्रदेश सभा अनि यहाँको विकास निर्माणलाई कसरी ठिक ठाउँमा लिएर जाने भन्ने काम पनि योबाट हुनुपर्छ। पाँचौँ प्रतिवेदन हेर्दाखेरि त समितिबाट उपसमिति, उपसमितिलाई पनि हेर्ने अर्को समिति बनाउनु पर्ने जस्तो देखिन्छ।
समितिले यो यो गर्ने भनेर उपसमिति बनाउने, त्यो उपसमितिले गरै गरेन भनेर अर्को एउटा उपसमिति बनाउनु पर्ने। अब के भन्छ यहाँ भने गर्यो भन्छ अनि छैन भन्छ, निर्णय गर्यो अनि अब काम चाहिँ गरेको छैन भन्ने देखाउँछ कि यसले। यसले सही कुरा गरेको रिपोर्ट नआएपछि त गरेको छैन भन्ने देखाउँछ। त्यसकारणले साँच्चै हामीले यो काम गर्नलाई चाहिँ सार्वजनिक लेखा समितिले पनि एउटा क्यालेन्डर यस्तो तयार पार्नुपर्छ। पहिलो चौमासिक, दोस्रो चौमासिक, तेस्रो चौमासिक हामी कसरी जाने, के के भन्ने, त्यसो गर्नु सक्यो भने हामी कसैलाई तर्साउने र थर्काउने मात्रै होइन कि यो समितिले विकास निर्माणको सही ठाउँमा पुगेको छ, सच्चाइमा पुगेको छ, गहिराइमा पुगेको छ भन्ने रिजल्ट चाहिँ आउँछ। नत्र भने 2-3 महिनामा एकपल्ट बैठक राख्ने, कुनै एउटा मन्त्रालयलाई बोलाउने, तपाईँको के भइरहेछ भनेर सोधखोज मात्रै गरेर भएर हुन्छ र साँच्चै काम चाहिँ भएको हो कि होइन? अहिले धेरै कुरा चर्चा चलेको छ, दायित्व बोध गराएको छ, बहुवर्षीय आवश्यक हो कि होइन त? अनावश्यक ठाउँमा पनि पो त्यस्तो भयो कि? यो बारेमा चाहिँ नि अब हाम्रो ख्याल ध्यान चाहिँ कहीँ पनि कहिले पनि नपुग्ने हुँदा कहिलेकाहीँ चाहिँ के हुन्छ भने तँलाई ठिक पार्नलाई लेखा समिति बोलाइदेऊ भन्ने चलन नै हुन्छ कि। मैले काठमाडौँदेखि यहाँसम्म हेर्छु कि काठमाडौँमा पनि धेरैजसो यस्तै हुन्छ, विभिन्न कार्यालयको प्रमुखलाई बोलाउने, बैठकभरि बेस गर्न थर्काइदिने, ओहो यो त अचम्मै रहेछ भने जस्तो पर्ने। म सङ्घमा पनि थिएँ, म लेखा समितिमा, धुस्न पारेर थर्काउने, अर्को बैठकमा आउँदा त फेरि लाद्रा लुद्रो लट्टे गले जस्तो गरिरहेको हुन्छ, फेरि के भइरहेछ त्यो। त्यसकारणले हामी चाहिँ त्यस्तो खालको कुरा होइन कि कसैलाई तर्साउने थर्काउनेतिर होइन कि ठिक ट्र्याकमा नै बजेटलाई प्रदेशलाई हिँडाउने कार्यक्रम चाहिँ अब हामी यसरी जाउँ जस्तो लाग्छ मलाई। पहिलो, दोस्रो, तेस्रो, चौथो चौमासिक के के भयो त, त्यसो गर्न सक्यो भने चाहिँ वार्षिक प्रतिवेदन लेखा महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा यस्तो चाहिँ गर्यो गरेन भन्ने प्रतिवेदन चाहिँ आउँदैन होला जस्तो लाग्छ। त्यसकारणले हामी त्यतातिर लाग्नुपर्छ। त्यसो गर्न सक्यो भने विकास निर्माण पनि राम्रो हुन्छ। विकास निर्माणको लागि पैसा बाँडफाँड गर्ने भान्सेहरू पनि ठिक ठाउँमा चाहिँ बस्नुहुन्छ र ठिक काम चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ मलाई। अहिले मैले राख्ने कुरा चाहिँ यति हो। यस्तो बारेमा चाहिँ अलिकति छलफल गर्दै यो बैठक चाहिँ बैठक बस्ने बैठक बस्ने होइन कि कार्यान्वयन गर्ने र गराउने ठाउँमा पनि हामी जानुपर्छ। यति कुरा राख्छु, धन्यवाद।
माननीय सभापतिज्यू, सर्वप्रथम त यो सार्वजनिक लेखा समितिको सभापति जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा उहाँलाई हार्दिक शुभकामना र शुभकामना छ। सम्पूर्ण अन्य माननीय सदस्यहरू र आजको यो 17औं गणतान्त्रिक दिवसको अवसरमा सबैलाई म शुभकामना भन्न चाहन्छु। अब धेरै विषयवस्तुहरू त उठिसकेकै छ। अब मलाई पनि के लाग्छ भने यो कार्यालयले नै अलिक गृह कार्य गरेर योजना पेस गर्नुपर्छ भन्ने लाग्छ है। अब एउटा अर्को चाहिँ उपसमितिहरू नबनाउँदा हुन्छ भन्ने लाग्छ मलाई। यो उपसमितिहरू नबनाएरै जाउँ, यो केन्द्रीकृत गरेरै जाँदा ठिक हुन्छ भन्ने लाग्छ। त्यो यसरी यसरी जाउँ भन्ने लाग्छ। त्यसपछि अर्को चाहिँ यो हामीहरूले चाहिँ के गर्न पर्यो भनेदेखि यो सम्पूर्ण अनियमितताहरू छन्, यसको बारेमा अनुगमन गर्ने, त्यसपछि निगरानी गर्ने, नियन्त्रण गर्ने र त्यति हुँदा पनि भएन भने हस्तक्षेप गर्ने गरी हामीले यो समितिलाई अलि व्यवस्थित बनाएर जानुपर्छ र हाम्रो गरिमालाई चाहिँ यसलाई स्थापित गरेर चाहिँ एउटा वास्तविक समिति बनाएर चाहिँ जानुपर्छ र यसले सुशासन चाहिँ ठिक ढङ्गले कायम गर्ने एउटा चाहिँ आधार तयार गर्नुपर्छ भन्ने लाग्छ। र धेरै विषयवस्तुहरू चाहिँ साथीहरूले जे कुराहरू राख्नुभएको छ त्यसमा समर्थन छ र हामी परम्परावादी ढङ्गले होइन कि अलिकति नयाँ ढङ्गले नै सोचेर यो भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, यो विविध कुराहरू उठेका छन्।
कमिसनका कुराहरू, यो अनुदानमा भएका कमिसनका कुराहरूदेखि लिएर यी यावत कुराहरू छन् हामीसँग। त्यो अहिले गर्न त हामीले सुन्ने सहनशीलता नै हो हाम्रो मुख्य काम भनेको त शून्यतातिरै झार्ने हो। तर पनि अहिले त्यसलाई चाहिँ कति कम गर्न सकिन्छ, कति नियन्त्रण गर्न सकिन्छ भन्नेतिरबाट पनि जानुपर्छ कि भन्ने लाग्छ। यति भन्दै म बिदा हुन्छु। हस् त।
आजको पहिला बैठकको सभापति मान्य सभापतिज्यू, मान्यज्यूहरू, सचिवज्यू, कर्मचारीज्यूहरू र पत्रकारज्यूहरू सबैमा नमस्कार, जय नेपाल। म चाहिँ एउटा कुरा मात्रै राख्छु। हाम्रो चाहिँ यो बागमती प्रदेशबाट चाहिँ के भएको छ भने चितवनमा चाहिँ धेरै यो 80-81 सालमा चाहिँ धेरै योजनाहरू गएको छ। के भइराखेको छ भने हामी मान्यज्यूहरूले राखेको योजनाहरू चाहिँ नपर्ने हैन, अनि यो थाहै नपाइकन चितवनमा थुप्रै योजनाहरू गएको छ। यो कहाँबाट गएको हो, कसरी गएको हो, के मार्फत गएको हो भन्ने कुरा हामी लेखा समितिहरूले ध्यान दिन जरुरी छ। अहिले त के भइराखेको छ भने आम जनतामा मान्यज्यूहरूलाई चाहिँ हामीले योजनाहरू दियो, त्यो योजनाहरू दियो पर्दै पर्दैन हो। बरु हामी डाइरेक्ट जाम, के अरे हरेक मन्त्रालयहरू जाम, त्यहाँबाट हाम्रो कर्मचारीहरूसित लिङ्क छ, हामी डाइरेक्ट बरु ल्याउँछौँ भन्ने हुन्छ। हाम्रो त कुनै अस्तित्व नै छैन अहिले त, हामीलाई त पत्ताउनै छोडिसक्यो क्या आम जनताले। त्यस कारणले गर्दा भोलिको दिनमा यो नहोस् भन्न चाहन्छु म, होइन। किनभने त्यसरी योजनाहरू डाइरेक्ट रूपमा मन्त्रालयहरूबाट जाँदाखेरिमा हाम्रो कुनै इज्जत नै हुँदैन, हाम्रो कुनै मान्यता नै हुँदैन। हामीलाई आम जनताले कति भनेर चाहिँ हामीले कति थोक विकास निर्माण गर्छौँ भनेर चाहिँ हामी यो ठाउँमा पठाउनु भएको छ, अनि हामीले हालेको योजनाहरू पर्दै नपर्ने होइन। त्यस कारणले गर्दा भोलि चाहिँ कर्मचारीहरूबाट थाहा नपाइकन योजना जाने अनि भोलि त्यो चाहिँ आरोप चाहिँ लेखा समितिले नआओस्, त्यो भन्न चाहन्छु म। यति भन्दै मेरो भनाइ अन्त्य गर्छु।
यस सार्वजनिक लेखा समितिका नमनीय सभापतिज्यू र यस बैठकका सम्पूर्ण मान्य सदस्यज्यूहरू, कर्मचारीहरू सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र आज गणतन्त्र दिवसको शुभकामना पनि दिन चाहन्छु। र धेरै कुरा धेरै मान्यज्यूहरूबाट आइसकेको छ। मलाई लाग्छ हामीले सार्वजनिक लेखा समितिले गर्नुपर्ने काम, कर्तव्य र अधिकारभित्र रहेर गर्ने हामीले यो सार्वजनिक लेखा समितिको काम सञ्चालन कार्यविधिमै टेकेर हामीले यो कामहरू गर्नुपर्छ भन्ने लागिरहेको छ। र हामीले एक वर्ष बितिसक्दा हाम्रो सार्वजनिक लेखा समितिको बैठक चाहिँ भर्खर 6वटा मात्रै भएको कुराहरू अघि सचिवज्यूले अवगत गराउनु भएको छ। र अरू अहिले यहीँ प्रतिवेदनमा हेर्दा पनि अरू विषयगत समितिहरूको धेरै बैठकहरू भइसकेको र हाम्रो बैठक चाहिँ भर्खर 6वटामा टेकेको छ। यस कारणले हामीले चाहिँ यो समितिले चाहिँ धेरै कामहरू गर्नुपर्ने पनि देखियो। अहिले मान्यज्यूहरूले पनि त्यो कुराहरू ल्याउनु भयो। हामी पनि नयाँ छौँ, नयाँ अनुभवकैले गर्दा नि हामीले चाहिँ अब यो समितिलाई कसरी दुरुस्त तन्दुरुस्त हामी बनाउन सक्छौँ, अब यो चाहिँ निरन्तर रूपमा हामी यो समितिले आफ्नो काम, कर्तव्य, अधिकारलाई अगाडि बढाउँ र राम्रोसँग हामीले यो समितिलाई बागमती प्रदेशको सार्वजनिक लेखा समिति यस्तो छ भन्ने अरू प्रदेशले पनि हामीबाट कुराहरू सिकुन् भन्ने शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, नमस्कार।
के कुरा राख्छु एजेन्डा थप्नु। मान्यज्यूहरू, यसमा के छ भने धेरै राम्रो सुझावहरू आइरहेको छ। यो आज बैठकको एजेन्डा भएन कि कता हामी अलमल्यौँ भन्ने कुरा होइन। हाम्रो आजको एजेन्डा नै वास्तवमा भावी कार्यनीति बनाउनलाई के गर्ने भन्ने विषयमा चाहिँ के छ भने छलफल गर्नलाई एजेन्डै त्यही हो, शुभकामना आदान प्रदान र भावी कार्ययोजना बनाउने। भावी कार्ययोजना मान्यज्यूहरूको सल्लाह आएको छ यो बेरुजूको स्थितिको बारेमा पनि। र त्यसकारण सुरुमा मैले भन्दाखेरि नै सामान्य अब कसरी जाने हो छलफल गरौँ, किनभने सचिवजीलाई चाहिँ कार्ययोजना एउटा एक वर्षको क्यालेन्डर ल्याउनुहोस् भन्न पनि सकिन्थ्यो, तर यो समितिको चाहिँ के छ भने मान्य सदस्यहरूकै सुझावमा अझ मान्य सदस्यहरू नै इन्भल्भ भएर चाहिँ कार्ययोजना बनाउनुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण धारणा हो। उहाँले पनि एउटा पेस गरिदिनुहुन्थ्यो, सबको हातमा आउँथ्यो, उही त्यसलाई संशोधन गर्ने होइन कि हामीसँग कामहरू थुप्रै छ। मैले चाहिँ के छ भने अझ खोजेको के छ भने आज चाहिँ यो बेरुजुको अवस्था 78-79 को संक्षिप्त के छ भने हाम्रो प्रदेशको बेरुजु 1 अर्ब 5 करोड 31 लाख 4 हजार बेरुजु महालेखाले देखाएको छ। त्यो बेरुजुमध्ये भौतिक पूर्वाधार विकास मन्त्रालयमा 34.6, भूमि सुधार व्यवस्था कृषि तथा सहकारीमा 24.18, खानेपानी ऊर्जा सिँचाइमा 20.10, सामाजिक विकास मन्त्रालयमा 7.68, स्वास्थ्य मन्त्रालयमा 5.99 र अन्य निकायमा प्रदेशसभा सचिवालय 46,96,000, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय 37,42,000, आर्थिक योजना मन्त्रालयको छैन, आन्तरिक मामिला तथा कानुन मन्त्रालय 2 करोड 82 लाख 4 हजार, उद्योग पर्यटन तथा वन वातावरण 2 करोड 65 लाख 3 हजार, श्रम रोजगार तथा यातायात मन्त्रालय 12 लाख 8 हजार, प्रदेश लोकसेवा आयोग 36,000, मुख्य न्यायाधिवक्ताको कार्यालय छैन, प्रदेश नीति तथा योजना आयोगमा मतलब संक्षिप्त यो खालको ऊ छ। हामीसँग दुईटा प्रतिवेदन पनि छ। मैले सुझाव मान्यज्यूहरूको के गर्न खोजेको भने एउटा क्यालेन्डर बनाउनु पर्यो, दुईटा महालेखाको प्रतिवेदन पनि हामीले छलफल गर्नु छ। सँगसँगै अहिले पनि यहाँ मान्यज्यूहरूले जुन कुरा गर्यो, यो बहुवर्षीय योजनाहरू चाहिँ अलिकति व्यथिति भोलि प्रदेशको योजना बजेटै बन्न नसक्ने अवस्थामा चाहिँ हामीले पुर्याउँदैछौँ। 7 वर्षमा यो अवस्था आउनु केन्द्रमा धेरै वर्षपछि चाहिँ आउन थाल्या हो यो समस्या। हामी 7 वर्षमा त्यो कुरामा प्रवेश गर्छौँ भने त्यसलाई पनि हाम्रो समितिले वास्तवमा हेर्ने कार्यक्षेत्र पनि हो। के कस्तो भइरहेछ त्यो सरकारसँग जानकारी लिने, छलफल गर्ने र त्यसलाई आवश्यक निर्देशन हामीले दिन सक्छौँ। एक दोस्रो कुरो, यो प्रदेशले शीत भण्डारहरू बनाएको छ। शीत भण्डार बनाएको छ, ह्यान्डओभर पनि गरेको छैन। पब्लिकले पनि र जनप्रतिनिधिहरूले पनि पहिलाको समितिमा पनि धेरै लामो कुरा उठिरहेको मैले थाहा पाएको छु। शीत भण्डारहरू माकुराको जाल लागिरहेछ, युजमा आउन सकेका छैन। प्रदेश सरकारको करोडौँ रुपियाँ त्यसमा खर्च भइसकेको छ। हामीले भ्यू टावर बनायौँ, 11वटा भ्यू टावर अस्ति भर्खर पनि पत्रिकामा स्टोरी आइरहेको थियो, चाहिँ के छ भने 34 करोड लगभग हामीले खर्च गरेका रहेछौँ। आम्दानी चाहिँ प्रदेशलाई यो आर्थिक वर्षमा 200 रुपियाँ भएको छ। त्यहाँबाट के कसरी बढाउन सकिन्छ? खर्च त भइसक्यो नि, त्यो ठाउँमा अनियमित भएको नियमितै बनायो होला, तर त्यसलाई चाहिँ के छ भने जुन उद्देश्यका लागि बनाएको त्यसलाई प्रभावकारी बनाउन पनि चाहिँ के छ भने हामीले छलफल गर्नुपर्ने देखिएको छ। त्यस्तै सँगसँगै यो चाहिँ स्वास्थ्य सामग्री खरिद गर्दा रिसेन्टली पनि धेरै कुराहरू आएका छन्। त्यो कुराहरू लेखा समितिले नहेरे, तपाईँ हामीले नहेरे, तपाईँ हामीले छलफल नगरे कसले गर्ने हो? वास्तवमा अघि मान्यज्यूहरूबाट कुरा आएको छ, सातै प्रदेशमा बागमतीको लेखा समितिको एकजना सदस्य पनि विज्ञको रूपमा गएर अरू प्रदेशले पनि हाम्रो समितिका सदस्यहरूलाई विज्ञको रूपमा बोलाएर कसरी काम गरिरहनु भएको छ, के गरिरहनु भएको छ, कसरी सुरु गर्नुभयो, कहाँबाट तपाईँहरूले गर्नुभयो भन्ने कुरा अनुभव सुन्न पाउन्। त्यो सुन्ने खालको समितिको रूपमा बाँकी कार्यकाल हामी चलाउँ भन्ने कुरा हो। त्यसमा अब खाना पनि भनेको छ, अहिले 11 बजे खाना पनि खाउँला। थप यो चाहिँ कार्ययोजना मैले मेरो जिज्ञासा के हो भने समिति एउटा बनाउने हो कि सचिवलाई जिम्मा दिने हो? यो एउटा क्यालेन्डर हामीले चाहिँ गर्नुपर्ने कामको बारेमा कार्ययोजना बनाउनलाई या सदस्यहरूको 2, 3, 5 जनाको समिति बनाएर आगामी बैठक चाहिँ 26-28 मा बस्दाखेरि समितिले नै कार्ययोजना चाहिँ यसको कामको लोड हेरेर सचिवसँग बस्दाखेरि दुईवटा प्रतिवेदनको र अन्य बर्निङ इस्युहरू पनि अनुगमन नियमनको लागि पनि सकिन्छ भने यो आर्थिक वर्षमा के कसो छ सचिवजीलाई थाहा होला। सचिवजी पनि नयाँ आउनु भएको छ, उहाँहरू बसेर सल्लाह गर्नुहुन्छ। जानै पर्ने त्यस्तो ठाउँ निस्क्यो भने अहिले पनि जाउँ, नभए अरू चाहिँ अब आर्थिक वर्ष नयाँ सुरु हुन लाग्छ। नयाँ आर्थिक वर्षमा अनुगमन नियमन र समितिको बैठकहरू बस्ने, महालेखाको प्रतिवेदन र बेरुजु फर्चुट गरिदिएर मात्र सरकारलाई एकदम सजिलो वातावरण मात्र बनाउने समितिको काम होइन। सरकारको अङ्कुश पनि हो, निगरानी पनि हो, नियमन पनि हो र वित्तीय अनुशासन कायम गर्ने कुरामा झकझकाउनु पनि हो। र यो कुरामा लाग्ने कुरामा कसरी जान सकिन्छ, धेरै कुरा त आइसक्यो, आखिर एजेन्डा त्यही भए पनि छैन भन्दा भन्दा पनि धेरै कुरा आइसकेको छ। अझ ठोस रूपमा आयो भने सजिलो हुन्छ भन्ने कुरा हो।
मैले भन्दै थिएँ, बागमती प्रदेशले नै चक्लेट कारखाना नै बनाएको छैन, सचिवज्यूलाई थाहा छ। चक्लेट उद्योग भनेर चाहिँ चितवनतिर कतातिर बनाउने भनेर अघिल्लो पालादेखि नै गरिरहेको थियो, कहाँ पुगेको छ त्यो चक्लेटहरू खानु पाएको छ कि छैन, के छ यस्तो बारेमा पनि। हाम्रो यो मकवानपुर जिल्लामा त एउटा मासु के अरे लाइभस्टको निम्ति पैसा हालेको थियो, त्यहाँबाट हामीले सफा मासु अहिलेसम्म खानु पाएको छैन, त्यो त भन्नै पर्यो हामीले होइन। एउटा दुधको के कारखाना खोलिरहेको छ क्यारे यतातिर कतातिर तलतिर, त्यो चाहिँ हस्तान्तरण भयो कि भएको छैन, हुन्छ कि हुँदैन त्यो?
मेनली चाहिँ हामीलाई अब अलिकति संवेदनशील हुनुपर्ने चाहिँ यो बहुवर्षीय योजनाहरू हुन् कि। जस्तो के हो भने अब त्यो बहुवर्षीय योजना भनेर हालेको छ, त्यो औचित्यपूर्ण हो कि होइन। जस्तो उदाहरणको लागि चाहिँ 5वटा घर छ, 20 करोडको बाटो हाल्यो भने त्यो औचित्यपूर्ण हो कि होइन कि। बहुवर्षीय भनेको छ, पैसा हाले हालै छ। त्यो स्थिति चाहिँ अलिकति हामीले धेरै बहुवर्षीय योजना चाहिँ औचित्यपूर्ण छन् कि छैन, औचित्यपूर्ण नभएको भए यो कुरा यसलाई कटअप गर भन्नु पऱ्यो कि। यहाँ बहुवर्षीयको लर्को लागेको लागे गर्नुपर्ने, अनि मान्यले चाहिँ अब हामीले बजेटको कुरा गर्दाखेरि जहिले खाली हात हुनुपर्ने। अहिले मैले अब हल्ला सुने अनुसार चाहिँ 15-16 अरब चाहिँ दायित्वै छ भन्ने कुरा आइरहेको छ अहिले पनि। अनि त्यो सबै कुरा नै दायित्व बेहोर्ने त यो अहिलेको बजेटको के औचित्य भयो?
सभापतिज्यूले टुङ्ग्याउन आँटे जस्तो लागेर के बोल्नु आँट्यो। वास्तवमा एउटा यो अनौपचारिक तरिका हो।
त्यही नै हो, मैले थप छलफल गरौँ न।
के भएछ भने क्या, एउटा योजनामा त्यो गाउँलेहरूले बजेट मागेको चाहिँ धाराको मर्मतको लागि भनेर पैसा मागेको 10 लाख रुपियाँ भए पुग्छ भनेर मागेको पैसा हो। त्यहाँको खानेपानी डिभिजन कार्यालयले त्यसलाई चाहिँ डिपिआर गर्न लगाएछ। त्यो डिपिआर गर्दाखेरि 22 करोड निकालेछ पैसा। अनि मलाई त सुनेपछि म छक्क परेँ। अनि मैले फोन गरेर तपाईँले यो 22 करोड चाहिँ के गरेर पुर्याउनु भयो? जहाँ मान्छेको घरै 400को हाराहारी छ घर, त्यो सबै गर्दाखेरि 400को हाराहारी घरलाई 22 करोड विभाजन गर्दा कति लाख पर्छ एकजनालाई, एउटा घरलाई? अनि यो पनि कुनै के अरे डिपिआर हुन्छ भन्दाखेरि अहिले डिपिआरमा एउटा ठुलो विकृति के रहेछ भने डिपिआरमा सबै लाने, त्यो एक ठाउँको कहाँको फोटोकपी गरेर ल्याएर हाल्ने, अनि त्यहाँ कुनै त्यो त चाहिँ हुनुपर्ने कुरोभन्दा नहुने धेर कुराहरू हालिदिएर डिपिआर भद्दा पार्ने र त्यही अनुसारले कार्यान्वयन गर्दाखेरि चाहिँ त्यो कार्यान्वयनै हुन नसक्ने खालको बनाउने।
किन तपाईँ मेरो ठिक छ, मेरो ठिक छ।
यतिसम्म देखेँ टोयलेट छ हज नभएको डिपिआर ल्याएर पास गर्छ। पुरै विकृति छ यो डिपिआरको बारेमा पनि। मलाई लाग्छ तपाईँ हामीले गम्भीरताका साथ नहेर्ने हो भने फोटोकपी गरेर ल्याएर पैसा वर्षौँ करोडौँ रुपियाँ चाहिँ त्यो बिचको चाहिँ बिचौलियाहरूले खाने, बिचौलिया भन्नाले त्यो कर्मचारी सहित मिलेरै खाएको छ। यो पनि विकृति भएको छ। डिपिआर गर्नुपर्ने नपर्ने त्यो के कारणले पर्नुपर्ने केही छैन। हाम्रा कर्मचारीहरू बसेर बस्ने त्यहाँ, तर डिपिआर गर्नलाई अर्को कर्मचारी हायर गर्ने, त्यो अब सिस्टम पनि त्यही बनाएर छ। हाम्रा बस्न पाउने भए हाम्रोले केही गर्नु नपर्ने, जागिर खाने अनि त्यो चाहिँ लगेर उसलाई दिने, त्यो डिपिआरमा हालिदिने, त्यहाँबाट पैसा खाने। यो जुन छ यो विकृति हो। कर्मचारीलाई फुर्सद हुँदाहुँदै या गर्न सक्ने हुँदाहुँदै डिपिआर गर्न किन अर्कोलाई खोजेर लगाइन्छ? भ्रष्टाचार भएको छ। यो भ्रष्टाचार हो। यो कानुनी तरिकाले, यो नियम सङ्गत तरिकाले खाइरहेछन्। फुर्सद हुँदाहुँदै तिनीहरूले किन गर्दैन? मैले अरू छोटोमा एउटा अर्को कुरो भन्न खोजेको चाहिँ प्रत्येक बैठकमा कम्तीमा एउटा कुरो चाहिँ हामीले निर्णय गरेर जाने गरेर चाहिँ काम गर्नुपर्छ है, अनि मात्रै प्रभावकारी हुन्छ यो लेखा समिति। आज बैठक बस्छ, आजको के भयो परिणाम भन्दा दिनभरि बसेर अन्तिममा जाँदा केही पनि छैन भन्ने चाहिँ हुनु हुँदैन। हर विषय आइसकेपछि त्यसको क्लियर गर्ने। अर्को एउटा हिजो एकजना हाकिम साहबले भन्नुहुन्थ्यो, यहाँ नियमावली त गलत बनेर चाहिँ यो फुसको छानो हटाउने कार्यक्रम राखेको, त्यो पैसा चाहिँ सिधै जनतालाई दिनुपर्छ भनेर बनाएको रहेछ। अनि त्यो जनतालाई दिँदाखेरि त्यो किस्ताबन्दीमा रहेछ। जस्ता किन्नलाई किस्ताबन्दीमा बनाएर त्यो घरको छानो कहिले छाउँछ? त्यो एउटा घरको छानो भत्काइसकेपछि त सबै छाउनु पर्यो नि। 2 किस्ता कि 3 किस्ता बनाएर दिँदो रहेछन्। अनि अब त्यो घरको चाहिँ छानो सबै भत्काएको छ, अनि यो वर्ष आधा पाटो अनि अर्को वर्ष आधा पाटो अथवा पहिले आधा पाटो अर्कोपट्टि आधा पाटो हुन्छ त त्यो। त्यसो गरेर त्यो पैसा लगेर सबै खाएर के अरे 75% मान्छे फर्केर आएनन् भन्ने रिपोर्ट छ, सायद 75 यस्तै कति भने पैसा लगाएपछि अब खायो सिधियायो अनि सकियो, अब घरको छानो छैन भनेपछि यो कार्यविधिमा यहाँ पनि समस्या भयो।
पहिलो किस्ता लगेर सकिएको।
त्यो सम्बन्धित त्यहाँका चाहिँ अब कार्यालय प्रमुखहरूलाई मन्त्रीलाई बोलाएर गर्ने कि कसरी गर्ने यो पनि चाहिँ मिलेन। अब त्यसले त तपाईँ परिणाम देखिएन नि त, काम देखिएन, पैसा मात्रै गयो, यसरी चाहिँ विकृत भएको छ। यो पनि विषय मैले चाहिँ लागेको प्रत्येक बैठकमा एउटा विषय चाहिँ क्लियर गर्ने गरेर बैठक राखौँ, त्यसले के भने परिणाम दिन्छ क्या। आज सार्वजनिक लेखा समितिको बहँदैछ, आज केमा ठोक्ने हो, अब त्यहाँ क्लियर हुने भयो हुने होस् न, उनीहरूलाई पनि आयो बस्यो चिया खायो भात खायो हिँड्यो, यो खालको चाहिँ नहोस्। ल धन्यवाद।
म नि एकछिन
के यो कार्ययोजना
यसको लागि त अब यो खासै कार्ययोजना त अब पहिलो कार्ययोजना भनेको चाहिँ अब यो महालेखाको प्रतिवेदनले
यो वार्षिक कार्यक्रम त पेस भइसक्यो होइन? वार्षिक कार्यक्रम अब आउने बजेटको लागि वार्षिक कार्यक्रम पेस भइसकेको छ कि छैन? बनाउनु पर्छ के गर्नुपर्छ? वार्षिक कार्यक्रम पनि सरकार बजेटको लागि वार्षिक कार्यक्रम
समितिले
सदस्यले बनाइसक्यो होला होइन? सकिसकेको छैन, भयो त्यतातिर जानु परेन हामी।
पहिला तय गर्नुभयो होला।
लेखा समितिलाई पुग्ने छ होइन सचिव? पुग्न राख्दैन होला। अनुगमन नियमन दुई दुईवटा ऊ छ, मिटिङमा जोडी बस्नुपर्छ, एकजना बढी हुनुपर्छ। ल त्यसो ठिक छ।
त्यो अनि बजेटको कारणले चाहिँ यो हाम्रो अनुगमन नियमन चाहिँ ढिला सुस्ती नहोस्। हामीले बजेटको कारणले हामी जान पाएन, गर्न पाएन भन्ने कुरा चाहिँ हामीले गुनासो सचिवज्यूहरू सभापतिज्यूहरू मार्फत यो कुरा हामीले सुन्नु नपर्छ। अहिले नै यसको लागि अहिले त यो अन्तिम वर्ष के अरे अन्तिम हाम्रो त्यो वर्षको के अरे रूपमा भयो, नयाँ वर्ष आउँदैछ, नयाँ आर्थिक वर्ष, यो आर्थिक वर्षमा पनि पछि यो कुरामा चाहिँ अलिकति अहिले नै सोचेर हिजोको र योभन्दा अगाडिको पहिला वर्षहरूको र पहिलो कार्यकालको मान्यज्यूहरूले र पहिलो कार्यकालको समितिले के गर्यो गरेनसँग हामी अर्थ नराखिकन द्रुत गतिमा एकदम निष्पक्ष तरिकाले एकदम अनुगमन र नियमनको लागि चाहिँ हामी दौडिनुपर्छ। यसको लागि पनि के के गर्नुपर्ने प्रक्रियाहरू, यो कुरालाई प्रक्रिया चाहिँ एकदम तयारी अवस्थामा राख्नुपर्छ।
एउटा निर्णय चाहिँ अलिक गरौँ त, त्यो यो बहुवर्षीयको उहाँहरूले कुरा उठाउनु भएको छ, त्यो बोला कसलाई बोलाउने बोलाएर त्यसको हाइलाइट्स
मन्त्री
यसो गरौँ न साहुज्यू, के भनेदेखि नि कार्यालय सचिव हाम्रो सचिवज्यूलाई जिम्मेवारी दिने कुरा चाहिँ के के होला भन्दाखेरि आजको बैठकले यो महालेखाको प्रतिवेदन यहाँको पनि लिने र त्यसको हाइलाइट गर्ने कुन कुन विषयवस्तु, सङ्घीय सरकारको पनि त्यो प्रतिवेदन मगाउने र त्यसमा के के गरेको रहेछ हाइलाइटको रूपमा हामीले अनुभव लिने।
कम्तीमा एउटा निर्णय त गर्ने।
लिने।
अनि त्यसपछि अर्को एउटा चाहिँ के दिउँ भन्दाखेरि यो बहुवर्षीय योजनाहरू चाहिँ कतिवटा छन् त त्यसको लिस्ट पनि मगाउँ क्या। त्यो लिस्ट मगाइसकेपछि यतिवटा बहुवर्षीय योजना रहेछन् भन्ने कुरा हामीलाई जानकारी भएपछि त्यसपछि हामी चाहिँ एउटा मोडलको रूपमा कहाँ कहाँ हेर्न जाने भनेर एउटा यो योजना बनाएर अनि त्यो हेरेर आइसकेपछि पनि अनि त्यो औचित्यपूर्ण छ कि छैन त्यो विषयमा इस्यु उठाउन मिल्छ। त्यस्तै बहुवर्षीय योजनाको त्यो भयो। अब कृषिका केही केही खास खास अलि ठुला आयोजनाहरू जो विवादास्पद छन् त्यो कुराहरू चाहिँ कार्यालयले होमवर्क गरेर बैठकमा प्रस्तुत गर्यो भने त्यसपछि हामी कार्ययोजना बनेर फिल्ड निरीक्षण गर्ने अथवा डकुमेन्ट हेर्न हामी कार्यालयमा जाने अथवा मगाउने त्यो काम गर्नलाई होला। आज यिनै दुईवटा कुरा गऱ्यो भने पर्याप्तै हुन्छ होला कार्यालयलाई जिम्मेवारी दिने गरी।
मैले सुनेअनुसार कृषिमा लगभग यो बागमती प्रदेशमा 10वटा फर्ममा चाहिँ तपाईँको अनुदान गएको छ अरे, ठुल्ठुलो बिग अनुदानहरू गएको छ अरे। त्यो मध्येमा तपाईँको दुईवटा भन्दा अहिले सञ्चालनमै छैन भन्ने कुराहरू पनि मैले सुनिरहेको छु। एउटा सिन्धुपाल्चोक, एउटा रामेछाप, यो दुईवटा भन्दा अर्को सञ्चालनमै छैन। तर अनुदान चाहिँ सबैले ठुल्ठुलो करोडौँ अनुदान लगेको छ योभन्दा अगाडिको भन्ने कुरा सुनेको छ। यसलाई पनि अलिकति हामीले छानबिन गर्नुपर्छ। त्यो अघि हाम्रो मान्यज्यूले भनेको छ डिबिआरको कुरो गर्ने भन्दा मैले योभन्दा अगाडिको लागि सेम मेरै यस्तै कलभर्ट बनाउने भनेर 15 लाखको योजना हालेको, कलभर्ट त कहाँ बनाउनै मिल्दैन हजुर, यो डिपिआर नगरिकन मिल्दै मिल्दैन भनेर 15 लाखै डिपिआर गरेर खाइदियो यसपालि। त्यो कल्भर्टै बनाउन सकिएन, बनाउन मिलेन। अब
25-30 लाख भए कलभर्ट बन्थ्यो होइन।
होइन 15 लाखले नि लगभग दुईवटा तिनवटाको 90को हिमपाइप राखेर गऱ्यो भने बन्दो रहेछ, बन्ने नै रहेछ, बनाएको अहिले पनि छ। तर डिपिआरको नाममा त्यो पैसा सिद्धियो। अब के अरे त्यहाँको स्थानीयले, त्यहाँको जनताले खोइ तपाईँको कलभर्ट योजना चाहिँ आयो, कार्यान्वयन भएन भन्छ। अब मैले के भन्ने, अब डिपिआरको नाममा चाहिँ तपाईँको मेन मैले देखेको डिपिआरको नाममा मन्त्री र कर्मचारीको मेन इन्कम स्रोतै यही हो तपाईँको।
डिपिआरको नाममा अहिले मेन इन्कम स्रोतै यही मन्त्री र कर्मचारीको मेन इन्कम स्रोतै यही भइरहेछ। यसलाई चाहिँ सबैभन्दा कति लेभलको योजनालाई डिपिआर गर्ने, कुन लेभलको हामीले सरकारले इन्भेस्ट गर्ने योजनाको डिपिआर गर्ने हो, त्योभन्दा मुनिको पनि त कसरी गर्न सकिन्छ भन्ने एउटा अध्ययन पनि गर्नुपर्छ। त्यसले गर्दा अहिले साना साना योजनादेखि लिएर सबैको लागि डिपिआर एउटा कन्सल्टेन्ट हायर गर्ने, कन्सल्टेन्टलाई अब दिने, कन्सल्टेन्टबाट पर्सेन्ट खाने, अनि तपाईँको यो यसले यो एकदमै अब 15 लाखको योजना दिए हालेको छ कलभर्ट बनाउने भनेर, अब 15 लाखै सिधि आइदियो यसपालि डिपिआर गर्ने नाममा।
अनि मान्यज्यूले भने जस्तै खानेपानीमा त्यस्तै बिक्री रहेछ। हाम्रो दोलखा, रामेछाप र सिन्धुलीको एउटै कार्यालय छ होइन।
हो,
दोलखामा चाहिँ त्यो 5-5 लाखका धेरै योजना परेछन् होइन। परेपछि त्यो 5 लाखका योजना भनेको त मान्यहरूले चाहिँ 8-10 घरलाई चाहिँ त्यो 5 लाख हालिदिएपछि त त्यसले कम्प्लिट गरेर योजनामा पानी नै खान्छ भन्ने कुरा हो।
पुग्छ
ती योजना जति सबै डिपिआर 3.5 लाखमा डिपिआर गरिदियो, बाँकी रहेको 1.5 लाखको पाइप किनेर ल्यायो।
डिपिआरको नाममा अहिले कुनै।
त्यो जनतालाई अत्तो पत्तो थाहै छैन त्यो पाइप कता हो, डिपिआर कता हो, त्यस्तो।
अनि फेरि एउटा कुरो के हो भने खरिद पनि तपाईँको आफै कार्यान्वयन इकाइले नै आफै सामान खरिद गरेर ऊ के अरे दिने, यो पनि यो चाहिँ राम्रो लागेन मलाई। हेर्नुहोस्, तपाईँ सिधै खरिद पाइप आफै निकाय कार्यान्वयन इकाइले नै खरिद गर्ने, लिनुहोस् तपाईँको योजनाको पाइप यति हो भनेर दिएर पठाउने, यो चाहिँ एकदम यहाँ पनि एकदमै गलत त्यो एक्सर्साइज, गलत त्यो प्रक्रियाहरू भइरहेछ। यसलाई पनि हामीले एकदम
यी गलत कुराका बावजुद अब हामी एउटा निष्कर्षमा जाउँ।
सभापतिज्यू, अब चाहिँ समितिका सचिवज्यू पनि यहीँ हुनुहुन्छ। हाम्रो आजको बैठक बस्दाखेरि यसले एउटा रूप त दिनु पर्यो। त्यस कारणले गर्दाखेरि अब यो कार्ययोजनाको कुराहरू छ, हामीले अब गर्ने तयारीका कुराहरू, त्यो बरु सचिवज्यूले नै होमवर्क गर्नुभयो भने नि राम्रो हुन्छ होला मेरो व्यक्तिगत तर्फबाट। विशेष गरी हामीले बहुवर्षीय योजनाका कार्यक्रमहरू मात्रै नभइकन बागमती प्रदेशको ठुला योजनाहरू, प्रदेशबाट गएका ठुला योजनाहरू के के छ त्यसको चाहिँ यसो खोज्नु पर्यो। त्यो खोज्नको लागि पनि विशेष गरी म त अझै सबैजना भएर गर्नुहुँदा नि एक सचिवज्यूलाई नै अनुरोध गर्छु, त्यो खोजिसकेपछि त्यो लिस्ट हामी सबैलाई दिएपछि हामीले त्यसमा तपाईँको तत्काल क्विकली जानुपर्ने हो भने हामी एउटा टिम बनाएर जाउँ। गइसकेपछि हामीले त्यहाँको रूपरेखा, केही त्यहाँका भिडियो क्लिपहरू, फोटोहरू, केही हामीले मिसिलहरू तयार गर्न सक्छौँ। त्यसको आधारमा पनि हामीले त्यसपछि सम्बन्धित निकायका मन्त्रालयका सचिवज्यू, मन्त्रीज्यूलाई चाहिँ बोलाएर हामीले यसको विषयमा चाहिँ क्लियर कुराहरू चाहिँ सोध्न पाउँछौँ। किन भन्दाखेरि अहिले हामीले उहाँहरूलाई बोलाउनको लागि भन्दा नि पहिलो एक चरणको त हामीले अभ्यास गरौँ न। अहिले नै हामीले उहाँहरूलाई बोलाउँदाखेरि जस्तै सुनेका कुराहरू गरिरहेछौँ, हामीले अझै खुलेर भनेका छैनौँ, हामीले ठोस कुराहरू त्यहीँबाट चाहिँ प्रमाणहरू पनि सङ्कलन गर्छौँ नि। त्यसमा लागत कति लागेको थियो, कति वर्षबाट गइराखेको थियो। जस्तै अघि सभापतिज्यूले भन्नुभयो नि जुन भ्यू टावरको कुरो, ठिक छ, भ्यू टावर पर्यटकीय तरिकाले पनि राम्रो छ, तर भ्यू टावरले दियो कति त इन्कम भन्दाखेरि 200 रुपियाँ भनेपछि त टेक सपोर्ट गिभ सपोर्ट होइन र, दिने र लिने हो नि त। सरकारले पनि त पाउनु पऱ्यो नि त, त्यो पाइरहेको छैन। तर आज तपाईँको यी भर्खरै कुरा उठियो, मान्यहरूले आज आफ्नो बजेट हाल्न पाएको छैन। तपाईँको यो 5 वर्ष, 6 वर्ष, 7 वर्ष बागमती प्रदेश सरकार चलिराख्दाखेरि आज पैसा हाल्ने ठाउँ छैन। लगानी माग्न जाँदाखेरि लगानी त सबै फुल छ पहिले, यहाँ त योजना योजना छ। के योजना छ भन्दाखेरि अग्रजहरूले नै राख्नुभएको अगाडिबाट कुन तरिकाले राख्नुभयो त्यो वार्षिक योजनाहरूमै हाल्दा हाल्दा हैरान बहुवर्षमा भनेपछि अब तपाईँ हामी त दैनिक चाहिँ यस्तो खालको अवस्था आउँछ कि भोलि टोल सुधारको अध्यक्षभन्दा पनि तल्लो स्तरमा चाहिँ सांसद रहने अवस्था आइसक्यो। अनि ठिक छ, अति आवश्यक कुराहरूलाई चाहिँ गर्नै पर्छ, तर त्यसले पनि के हुनु पऱ्यो भने जस्तै बाटोको कुरा अघि मान्यज्यूले भन्नुभयो, भरत मान्यज्यूले भन्नुभयो जस्तै बाटो बनाइसकेपछि बाटोको बनाउनुको उद्देश्य के हो भन्दाखेरि त्यसले कि कृषिलाई छोएको हुनु पर्यो, विकासले कि कृषिलाई छोएको हुनु पर्यो, कि उद्योगलाई छोएको हुनु पर्यो, कि जनमुखी हुनु पर्यो, त्यो होइन। तपाईँ कुनै पनि नछोनी 5वटा घरको लागि चाहिँ तपाईँको चाहिँ जति नामको रकम चाहिँ त्यहाँनिर कार्यक्रम हालिराखेको छ, रकम त्यसमा लगाइराखेको छ, यसले त राम्रो निकास त दिँदैन नि त। त्यस कारणले गर्दाखेरि पहिलो कुरो अब हामीले यो कुराहरू सबै कुराहरू हामीलाई थाहा छ, अझ हामीले फिल्डमा यही तरिकाले हिँड्न लाग्यो भने धेरै कुराहरू थाहा हुन्छ। र अहिले चाहिँ मूलभूत कुरा चाहिँ के हो भने यो बागमती प्रदेशको ठुला योजनाहरू के के छ र के के भइराख्यो, अझ विशेष गरी 79 देखिबाटकै कुरा गरौँ, अगाडिको पनि छँदैछ, बाहुवर्षमा त अगाडिबाटै आउँछ, अहिलेसम्म देखिराखेको के छ र त्यसले परिणाम कस्तो देखिरहेको छ, अहिलेसम्म लागत कति गइसक्यो, यसका तपाईँको अडिट सहितको चाहिँ हामीले चाहिँ मागौँ। अनि त्यसमा फिल्ड भिजिट गर्नु पर्यो गरौँ। यसलाई चाहिँ मजाले तपाईँको त्यति बेला चाहिँ यही हाम्रो लाइभ कार्यक्रम पनि हिजोको जसरी नै देखाउन पर्ने अवस्था आइसक्यो। हेर्नुहोस्, यदि गम्भीर छ भने फेरि हामीले तयार गर्दाखेरि, प्रतिवेदन तयार गर्दाखेरि त्यहाँ त गम्भीर पनि देख्न सक्छ, गम्भीर देखिसकेपछि चाहिँ त्यो कुराहरू पनि आउन जरुरी छ भन्छु। र अहिलेलाई चाहिँ तपाईँको हाम्रो योजना बनाउने कुराहरूमा चाहिँ एउटा निर्णय गरौँ र प्रदेशका ठुला योजनाहरूको लिस्ट पनि अब सचिवज्यूले बरु हामीलाई उपलब्ध कहिले गराइदिनुहुन्छ त्यसको पनि एउटा निर्णय गरौँ न, निदो गरौँ।
प्रदेशका बहुवर्षीय ठुला योजना, ठुला योजना भन्ने बित्तिकै बहुवर्षीय नै हुन्छ नि, त्यसको लिस्ट माग्नु पर्यो क्या सबै कार्यालयहरूबाट, सबै मन्त्रालयहरूबाट तपाईँहरूको मन्त्रालयमा बहुवर्षीय योजना कुन कुन छन् भनेर त्यो लिस्ट मगाएपछि त्यो लिस्टमा चाहिँ त्यसको औचित्य के के छ, कतिपय त हामी आफ्नै जिल्लाका पनि हुन्छन्, त्यो हामीलाई पनि थाहा हुन्छ, नभए अरू जिल्लाका पनि मान्यज्यूहरूलाई तपाईँहरूकामा यो यो बहुवर्षीय रहेछन्, के छ यसको स्थिति, बहुवर्षीय छ कि छैन भनेर उहाँहरूसँग नि राय लिएपछि हामी फिल्ड निरीक्षण जान सकियो।
बहुवर्षीय योजनाहरू ठुला बहुवर्षीय
पत्राचारै गरे पनि भयो नि होइन सर?
त्यसपछि कृषिबाट गएको अनुदानहरू त्यो सबैको पनि माग्नु पर्यो।
तपाईँले मन्त्रालयका सचिवज्यूहरूलाई मन्त्रालयको बहुवर्षीय के के छ त्यो दिनुहोस् न भनेर पठाइदिनु।
अनि स्वास्थ्यबाट खरिद गरेको इक्विपमेन्टहरूको ठुलो भोलमको एमाउन्टकोहरूको स्वास्थ्यको पनि माग्नु पर्यो।
त्यो तपाईँले सबै मन्त्रालयको।
छ। अब लगभग मिटिङ सकौँ पनि होला। मान्य सदस्यहरू अत्यन्तै राम्रो सुझाव दिनुभयो, त्यसका लागि विशेष धन्यवाद दिन चाहन्छु।
अनि त्यसपछि हामी फिल्ड भिजिट गरौँ, त्यहीँबाट अनि सम्बन्धित मन्त्रालयको
आज सचिवज्यू पहिलो बैठक चाहिँ हामीलाई आएर यसै गरी चाहिँ के छ भने हामी अलिकति न्युली, सचिवज्यू पनि नयाँ हुनुहुन्थ्यो, हजुर आउनुभयो पनि धेरै सजिलो भयो। र अब आजको छलफलबाट के छ भने आजको छलफल त कसरी जाने भन्ने कुरामा एउटा बाटो त तय गरिरहेको छ। अब समितिको बैठक चाहिँ बजेटभन्दा एक दुई दिन अगाडि हाउस बस्छ होला। हामी 28 गते समितिको बैठक डाकौँ। 28 गतेसम्ममा सचिवजीले अहिले स्रोत सुनिश्चित भएको, वास्तवमा अर्थमन्त्री सचिव बोलाएर अहिले वास्तव कुरा गर्नुपर्ने थियो यो उसको बारेमा, स्रोत सुनिश्चित पछि नै हुने हो। बहुवर्षीयको त अलिकति बर्निङ केसै हो यो, जिल्ला जिल्लाबाट आइरहेको कम्प्लेन। त्यस कारण अहिले सूची हामी ल्याउँ पहिला, त्यहाँ बहुवर्षीयको सूची सम्बन्धित निकायबाट मगाउने। अर्थसँग त अब स्रोत सुनिश्चित गर्दा अर्थमा त टोटल रेकर्ड होला, जुन मन्त्रालयको भए पनि स्रोत सुनिश्चित त अर्थले गरेको हो र अरू मन्त्रालयलाई पनि पत्राचार गरेर बहुवर्षीयको सूची चाहिँ कति कम्प्लिट अहिलेसम्म बहुवर्षीय गएकाहरूको सूची माग्ने एउटा काम गरौँ। 28 गतेको मिटिङमा त्यो पेस गरौँ। अर्को सँगसँगै 28 गतेको मिटिङमा एउटा क्यालेन्डर पनि चाहिँ के छ भने दुईवटा महालेखाको प्रतिवेदन पनि हामीलाई दुईटै महालेखा प्रतिवेदन सबै सदस्यको हात हातमा राखिदिनुपर्छ। त्यो कपी गरेर राख्ने या महालेखासँग होला त्यो पहिलाको र अहिलेको प्रतिवेदन मागेर भए पनि पहिला हाम्रो पिजन
सङ्घीय सरकारको त सिधै कपी भएन भने त्यसले उठाएका नीतिगत कुराहरू कस्ता कस्ता उठाएर छन् त्यो पनि लेख गरे पनि भयो।
होइन, हाम्रो पिजन होलमा पनि थियो, लिएर गएको, मैले त खोजेर घरमा राखेको थिएँ। अब कतिपय पढ्नु लगिदिन्छन्, के गर्छन्। यहाँ समितिमा एकपटक चाहिँ सचिवजीले त्यो दुई दुईवटा प्रतिवेदन पनि महालेखाको दुइटै छलफल हुनु बाँकी प्रतिवेदन समितिमा लिएर आउने र 28 गते यो बहुवर्षीयको सूची आइसकेपछि हामी थप छलफल अगाडि बढाउन सक्छौँ। र मेरो चाहना भनेको चाहिँ के हो भने यो महालेखाको बेरुजु फर्च्योट पनि मन्त्रालय त्यहाँ दुईवटा तिनवटा मन्त्रालय छुट्याएर दुई तिनजना दुई तिनजना मान्यज्यूहरूलाई जिम्मा दियो भने चाँडो उपसमितिहरू बनाएर दियो फर्च्युटको भने प्रतिवेदन समग्र आउँछ, फुल हाउसमा खर्च गर्न सकिन्छ, नम्बर 1। दोस्रो कुरो बहुवर्षीय होस् या शीत भण्डारकै कुरा होस् या कुनै पनि बर्निङ इस्यु होस्, त्यसलाई तत्काल हामीले समिति बनाएर समितिले एकाले चार पाँचजना साथीहरू बस्नुहुन्छ, विज्ञहरूसँग बस्नुहुन्छ, उहाँहरूले चाहिँ के छ भने प्रतिवेदन तयार गरिसकेपछि अनि फुल हाउसमा छलफल गरेर अनि अनुगमन जाने, नियमन जाने, सबै जे जे गर्नुपर्छ उता गएर आएर पनि प्रतिवेदन बनाउने धेरै विधिहरू हुन्छ। त्यो विधिमध्ये चाहिँ हामीले कुनै पनि लगभग गुनासो नरहने गरी यो सार्वजनिक वित्तको वित्तीय अनुशासन कायम गर्ने कुरा र सार्वजनिक वित्तको दुरुपयोग या यो अनावश्यक रूपमा जो बेरुजो आएको छ, यो तिनवटा कुरामा सार्वजनिक लेखा समिति चनाखो छ भन्ने म्यासेज हामीले दिएर गयौँ भने त्यसले सरकारलाई पनि ठिक ठाउँमा लिएर आउँछ, बागमती प्रदेशलाई पनि ठिक ढङ्गमा लिएर आउँछ र सरकारलाई चाहिँ के छ भने त्यो ठुलो सहयोग पनि हुन्छ। सरकारले आफैले पनि चाहिँ के छ भन्दाखेरि त्यसलाई महसुस गर्ने किसिमले हामीले काम गर्नुपर्छ भन्दै आजको बैठक, अर्को बैठक 28 गते बस्दा ठिक होला। हामी एक दुई दिन त्यो महालेखा प्रतिवेदनतिर बस्ने कमिटी बनाउनेमा छलफल गऱ्यौँ भने नि एक दुई दिन समय हुन्छ। 1 गते बजेट हुन्छ, बजेट आएपछि हाउस बन्द हुन्छ। हाउस बन्द हुनुभन्दा 2 दिन अगाडि या 3 दिन अगाडि बस्यौँ भने 28 गते टेन्टेटिभ बैठक बस्ने गरी आजको बैठक स्थगित हुन्छ।